विगत 9 वर्षदेखि यहाँहरूकै सेवामा समर्पित एभरेस्ट फोन। यहाँ तपाईँहरूले खोज्नुभएका, कहिले रिपेयर नगरिएका, रिफर्बिस्ड नगरिएका, सबै ओरिजिनल कन्डिसनमा भएका आइफोन तथा स्यामसङ कम्पनीका जुनसुकै फोनहरू सुपथ मूल्यमा पाइन्छ। साथै अनलाइन वा फोनबाट अर्डर गर्दा अमेरिकाभरि 2 दिनको फ्री सिपिङ पनि उपलब्ध छ। everestphones.com, 130 Kilmaine Drive, Cary, North Carolina. Phone 781-325-6897.
यदि तपाईँको कोही आफन्त इष्टमित्र नेपाल आउँदै हुनुहुन्छ र तपाईँलाई मोबाइल फोन चाहिरहेको छ भनेदेखि त्यो खण्डमा पनि तपाईँले एभरेस्ट फोनलाई सम्पर्क गर्न सक्नुहुन्छ। एभरेस्ट फोनले तपाईँको इष्टमित्र आफन्त जुनैसुकै स्टेटमा भए पनि फ्री सिपिङ गरिदिनुहुन्छ र उहाँहरू नेपाल आउँदा तपाईँले खोजेको रोजेको मोबाइल ल्याइदिनुहुन्छ। सुरज चाहिँ जो यहीँकै कर्मचारीको साउ हो, को फाउन्डर। पाउनु त लास्टमा के ठेला के पाएन छ?
होइन, पाएँ नि ब्रो, तिमीहरू जस्तो यस्तो अनुहार पाएँ नि।
के पायो? नहीं, झुट बोल रहा है, झुट बोल रहा है। क्षितिज केसीले बाहिर चाहिँ अपूर्वले हग्यो।
निस्केको ढोका बाहिर केसी भेटो अघि है होइन है यत्रो।
प्रोडक्सन उहाँको भएर चाहिँ को फाउन्डर बन्नु पर्यो हो तपाईँ, होइन?
पर्यो पर्यो।
नत्र त फाउन्डरै हो नि तपाईँ त, होइन?
उसले टोइलेटमा भनेपछि सर्कल बनाएको थिएँ मैले।
थिएन, त्यो चाहिँ धादिङ हो कि कहाँबाट आएको अरे क्या?
हिमेश पन्त हो कि मुची?
होइन होइन होइन, त्यो पछि आएको।
चलो मजा आउँछ।
ल ल भन न भन।
मैले भने हामी जुन अर्को सेयर होल्डरको कुरा गर्दैछौँ नि होइन, को फाउन्डरको, तिमी र केसी चाहिँ सेयर माग्न गएको,
अनि होइन पछि उसको पनि चुटिया कट्यो भन्दा चाहिँ मजा लाग्यो मलाई चाहिँ फेरि।
तिमीले नि पाउनु। यो यसले चाहिँ दुःख बुझ्छ होला होइन, म त फेरि दुःख सुनाउने जहिलेको प्रिपेयर्ड मान्छे हो अहिलेसम्म होइन। चाहिँ मलाई नि याद छैन भेटेको चाहिँ।
मैले तिमीलाई कहिले भेटेँ नि याद छैन यार। ल तिमीलाई त याद हुनु, तिमीलाई त स्टार थियो त म त्यति बेला। अनि
ल कमेडी सर्कलकै कुरा भयो नि त, त्यो त यसको रहेन नि त भन्न खोजेँ क्या, बुझेनौ?
मजा आयो, मजा आयो, मजा आयो, मजा आयो।
उसलाई लाग्छ होइन,
अनि हरेक चिजमा चाहिँ इन्भेस्ट गर्दै गइसकेपछि हामीसँग चाहिँ भर्साइट चाहिँ
केही पनि रहँदैन लास्टमा। चिलपिल पनि अर्कोले लैजान्छ, कमेडी सर्कलमा लैजान्छ, तिमी पनि अर्को प्रोडक्सनमा जाऊ, तिमी पनि अर्को प्रोडक्सनमा जाऊ, अनि म पनि ढ्यान्डा लिएर चलिदिन्छु।
त्यो त लर्निङ भयो नि त ब्रो।
म बरु 1 लाख हाल्छु, तिमी 1 लाख हाल केटाहरूलाई उता।
हो त्यही तिमीवाला शब्दमा अलि प्रब्लम लाग्यो मलाई हुन्छ नि।
ए तिम्रो को छ एकदम मन मिल्ने साथी को छ?
केसी थियो, धोका दियो गयो यताउता
त्यो मटन त खान लायक मटन थियो त मुजी। अनि तिमी आउँछ भने के कौसीमा सेक्स गर्नु जाँटा अब।
होइन।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor presents the last question. Tea partner रहेको छ हाम्रो राकुरा र इलेक्ट्रोनिक पार्टनर रहेको छ एभरेस्ट फोन। स्वागत छ तपाईँलाई the last क्वेसनमा। हामी सुरु गर्नेछौँ राकुरा टीबाट।
ल चियर्स गरौँ, चियर्स गरौँ, ल ल
चेस गरौँ, चेस राकुरा टीबाट हामी चेस गरौँ। ल ल chess.
चेयर्स चेयर्स।
Cheers cheers.
So Apoorva, welcome to the last question.
धेरै पछि बोलायो, एकदम खुसी लाग्यो सजन।
हो, धेरै पछि तिमीले के राम्रो नयाँ काम पनि गरेको छौ नि त, सो त्यही भएर पनि मलाई खासमा बोलाउन मन लागेको हो।
हो
सुरजलाई पनि स्वागत छ कार्यक्रममा है।
धन्यवाद धन्यवाद।
अनि सुरज चाहिँ जो यहीँकै कर्मचारीको साउ हो, कर्मचारीको साउ हो। सो भर्सर प्रोडक्सन चाहिँ उहाँको हो। तर हामी यो तिनजना चाहिँ I think हाम्रो धेरै मेमोरीहरू पनि छ है, तर यो कम्बो चाहिँ बेस्ट कम्बो पनि हुन सक्छ। अहिले हामी चाहिँ अब एकदम नस्टाल्जिक गफहरू पनि गर्न सक्छौँ। मैले टाइम एन्ड अगेन नाम लिएर हुन्थेँ कमेडी सर्कल सुरज भनेर चाहिँ उहाँ हो। सो उहाँ चाहिँ one of the co founder पाउनु त लास्टमा के ठेला के पाएन छ?
होइन, पाएँ नि ब्रो, तिमीहरू जस्तो यस्तो अनुहार पाएँ नि।
के पायो? नहीं, झुट बोल रहा है, झुट बोल रहा है, झुट बोल रहा है।
सर यति आएर यसले यति बोलेर फुटेज लिएर जान्छ भने चाहिँ म उठिदिन्छु है, यो चाहिँ लास्ट भयो यार।
अनि अब यहाँ त यो त टिकटकमा भाइरल हुने लाइन हान्थ्यो नि त होइन। सो कमेडी सर्कल को फाउन्ड गर्नमा चाहिँ like he's one of the co founder होइन। तर I think अपूर्व र मैले चाहिँ thank you नै भन्नुपर्छ होला है कमेडी सर्कल सुरजलाई, because म आएपछि कति 1-1.5 महिना पछि आएको तिमी?
होइन, 2-3 महिना नै होला। मैले त तिमीलाई युट्युबमै हेरिसकेको थिएँ कि, दिल्लीमै हुँदाखेरि युट्युबमा हेरिसकेको थिएँ।
2-3 महिना दिल्लीमै यसले के गरायो भन्ने जस्तो भयो सुरुमा, भएन?
होइन होइन, मलाई त के लागेको थिएन, त्यो रुममा जसरी लाइभ आउँथ्यो नि, अनि त्यो 4 बजी 5 बजीतिर लाइभ हान्थ्यो केटाहरूले, कमेडी सर्कलले लाइभ गर्थ्यो त्यो युट्युबबाटै हो,
कसले हो र?
लाइभ होइन,
कहाँ लाइभ हुन्छ हावा?
सो नै लाइभ हाल्थ्यो कि एउटा पोइन्ट अफ टाइममा। कस्तो कुरा गरेको
एकचोटि हाले हो, एकचोटि लाइभ हाने हो।
त्यसो भए त्यही होला के हो। अनि हेर्दा ल यो रुम त रमाइलो रहेछ जे होस् जस्तो लाग्थ्यो कि, केटाहरू चाहिँ यहाँ चाहिँ जे होस् रमाइलो गरिरहेछन्, यहाँ चाहिँ आफू त पढाइ पढाइ भने जस्तो गएपछि चाहिँ गर्नुपर्छ भन्ने थियो।
कमेडी चाहिँ जस त्यहीँबाट चाहिँ गर्न मन लाग्यो तिमीलाई, मतलब यहाँ भिडियो सिडियो हेरेर यताउता भएपछि?
यस्तो थियो। अब हामीलाई चाहिँ पहिल्यै भएको त त्यही हो कि उता सबै कुरा देख्यौँ, जागिरहरूको देख्यौँ, अनि हामीलाई लाग्ने हो नि त कि नेपालमा नि यस्तो कुरा होला र, नेपालीहरूले नेपाली भाषामा गर्न मिल्छ होला त यस्तो कुराहरू, सबै विदेशी भाषामै त गर्ने होला नि विदेशीहरूले अनि भन्ने कुरा लाग्दा त यहाँ लेखमा नि
विशाल गौतमले मुजी भनेको दिएपछि
होइन, त्यो त मभन्दा पछि 3 हप्तापछि आएको हो कि।
ए तिमीभन्दा ए हो र, विशाल तिमीभन्दा पछि हो।
अनि त्यही मुलासँग त्यही भएर त रिस उठ्छ त नि, त्यो मुला आएर आफू राम्रो गरेर होला, आएर मुजी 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 भनिदियो, त्यसपछि त साला चलिदियो है, टेन्सन मुखै छाड्नु पर्ने रहेछ क्या। त्यसकै रिसमा त पोनम्यान निकाले हो नि, कि यो चाहिँ भल्गरै चल्ने रहेछ क्या अरे, अब म यही हाल्छु भनेर हाले हो कि, त्यसलाई देखेर हो है खासमा रिस उठेको, यसैले फाले हो।
ए हो र, आमामामामा। तिम्रो अडिसन कसले अडिसन लिन चलाउँथ्यो नि त।
मैले कहाँ फाले हो?
ए हो, के भएको थियो?
मा केसीले त बेइज्जतै गरे हो, क्षितिज केसीले त होइन, क्षितिज अब त्यतिखेर
ए हो र, मलाई एउटा कुरा याद आयो क्या,
के कुरा
तिमीले अहिले केसीले बेइज्जत गर्यो भने नि तिमीले च्याम्पियनमा के हो गेस, यो चाहिँ अब इनसाइड कुरा पनि हुनसक्छ।
च्याम्पियनमा केस ए
मलाई त्यो भनौँ कि नभनौँ, त्यो तिमीले सिजन 2मा भन्ने कमेडी च्याम्पियन सिजन 2मा गेस्ट पर्फर्मर भएर गएको थियो नि तिमीले, अनि कति 3 टेक खायो के अरे होइन, भन्न नसकेर भित्र नर्भस भएर, अनि क्षितिज केसीले बाहिर चाहिँ अपूर्वले हग्यो, अपूर्वले हग्यो भन्दै गयो, भन्दै हिँड्यो भनेर सुनेको थिएँ मैले।
भन न के भयो र, सिजन 2 मा हो। ओ अँ अँ त्यतिखेर चाहिँ ऊ भएको थियो यार, त्यो धेरै बेर वेटिङ लाउँदो रहेछ। अब के थाहा हामीलाई त, मलाई त्यहाँ स्टुडियो कहिले गएको थिएन राम्ररी, अनि अब गएको छ 1-1.5 घन्टा वेटिङ भएछ, अनि त्यसपछि त्यो गर्मीको बेला थियो, अनि त्यो लाइट्सहरूले त्यत्रो तातिने त्यो त स्टेजै देखेको थिएन नि त, अनि यति दिमाग तातेको थियो त्यो प्रोसेसिङै नहुने के, बिर्सेको के, बिर्सेको कन्टेन्ट नै बिर्सेको के, नर्भस पनि हुन्छ।
बिर्सेको टाइपको भएको। नर्भस पनि हुन्छ, अफकोर्स नर्भस हुन्छ नि ब्रो, त्यहाँमा अगाडिमा यत्रो अडियन्स अनि जजहरू त्यो हुन्छ नि।
अनि हामीलाई पर पर भयो एउटा अडियन्स टाढा जस्तो नि फिल हुने स्टेजबाट, अनि अब एकदम सेटअप ल ल ल लाइट चाहिँ ल अब भयो भयो अब जाँदा हुन्छ, अपूर्वलाई उ गर्दा हुन्छ, अनि मुटु ढुक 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 भइरहेछ होइन, अन्त आफ्नो अडियन्स होइन जस्तो वाला फिलिङ भएको के। अनि त्यो हुँदाखेरि एकैचोटि त्यो लाफ्टर त आइसकेको थियो, त्यो 5 मिनट 10 मिनटको सेट थियो, सुरुको 5 मिनटमा लाफ्टर आएको थियो।
कमर्सियल भयो टाइपको।
त्यसपछिको त स्वाट्टै के भयो भन्दाखेरि त्यतिखेरको लागि मात्रै मनोज गजुरेल सरको लागि लेखेको जोक थियो नि त, त्यो स्वाट्टै छुट्यो। अनि दिमाग कहाँ प्रोसेस गर्न गयो भन्दा केही त छुट्यो मेरो, किनकि त्यो त त्यही मात्रै जोक चल्छ, अरू ठाउँ चल्ने होइन।
त्यहाँ कहाँ गयो त्यो जो?
अनि दिमाग एकछिन सोच्नलाई गयो, त्यति भएपछि त ब्ल्याक, त्यसपछि साइलेन्स, अनि जति त्यो साइलेन्स हुँदै गयो त्यति मुटु ढुक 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 ढुक। उताबाट विशाल भण्डारी त लास्ट सपोर्ट गरेर बुढाले त्यतिखेर चाहिँ के अरे होइन होइन गर्दा हुन्छ, केही छैन केही छैन केही छैन, सोच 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 भन्यो। एकछिन त यसो अरे आफूलाई डर लाग्यो, भाग भाइ स्टेजै चढेर भाग, अरू सबैजना चाहिँ ल यो एक्टको पार्ट हो कि क्या हो भने जस्तो भयो। त्यसपछि त कहाँ, त्यसपछि त अनि रिमा विश्वकर्मा दिदी भन्दै पुगिहाल्यो नि, सकिन्न भने जस्तो।
अपूर्व क्षितिज केसी बाहिर हगो, अपूर्वले हगो भनेर।
अनि के अनि मलाई केसीदेखि लास्ट चित्त दुखेको भन्दा मैले केसीलाई अहिलेसम्म भनेको पनि छैन त्यो कुरा होइन। त्यसपछि म यही कुरा हो कि मलाई केसी मान्छे यति मन नपरेको हो नि त्यो पोइन्टदेखि कि यो साला साथीको नाममा दुश्मन रहेछ यो होइन।
यही कुरा हो।
मैले अहिलेसम्म भनेको छैन, मैले आफूलाई सम्झाएपछि चाहिँ होइन ऊ त जिस्केको मात्रै हो भनेर। तर त्यतिखेर जुन नराम्रो लाग्यो नि कि मलाई ह्युमिलेटेड के, भण्डारीले पनि मलाई जिन्दगी नभेटेको भण्डारीले मलाई सपोर्ट गरिरहेछ, रिमाले त यति सपोर्ट गरेको भित्र केही छैन बुढो केही छैन, फेरि फेरि सुरुदेखि टेक्ले म आफूलाई चाहिँ ह्या मलाई फिल्मको एक्टिङ गरे हो र फेरि सुरुदेखि फेरि त्यो जोक अब त हुँदैन नि भनेर भइरहेछ।
ह्युमिलेटेड फिल भयो।
सबैले सपोर्ट गरिरहेछ, पूजन दाइले आएर अबुरो दाइ अबुरो केही छैन अबुरो तिमी फेरि के हुने यस्तो हुन्छ भनिरहेछ। केसी बाहिर अडियन्सले सम्म सपोर्ट गरेको केही छैन ब्रदर, यताउता जाँदाखेरिको बाहिर निस्केको ढोका बाहिर केसी भेटो भागी है यत्रो ठुलो कमेडियन भएर देखाइयो होइन त, कमेडी सर्कल है चुरीफुरी निस्क्यो होइन त, ए हामीलाई के के नभने यहाँ टिभीमा गएर देखियो होइन टिभीमा, यस्तो नराम्रो लागेको म त अनुहार न्याउरो पारेर यार त्यो अब त्यहाँ बस्न लाज भयो क्या। त्यो स्टेजबाट हगेको मान्छे तल झर्या छ, तल अलिकति मोटिभेट गरे पो एकछिन ल चिया खाने गफ गर, अब त्यहाँ बस्नु नै बेइज्जत वाला भइसक्यो क्या। अनि म त अनि
ये दुनिया ये महफिल मेरे काम की।
म यस्तो डिमोटिभेट गरेको केसीले चाहिँ होइन।
हुन्छ नि, हुन्छ नि, हुन्छ, त्यो
अनि मलाई त एक वर्ष जस्तो त केसीसँग त बोल्न मन नलागेको हो क्या, म खासै बोले पनि होइन होइन, काम पनि परे पनि होइन, अनि यो मान्छे ठिक छैन जस्तो भयो कि के गलत रहेछ यो मान्छे।
है। कहिलेदेखि बोल्न थाल्यो त नि?
पछि आफै सम्झाएँ अरे यताउता चाहिँ आफूलाई चाहिँ होइन होइन त्यस्तो पनि यसले सोचे होइन होला, अब यसको लागि मजा लिने हो लियो क्या अरे। अनि त्यो यो भने पनि छैन आजै यहाँ भनेर।
तर क्षितिज केसी नभएको भए आज हामी यहाँ हुँदैन थियो नि फेरि। त्यो कुरो पनि छ है फेरि, त्यति क्रेडिट चाहिँ
त्यो चाहिँ हो है,
छ छ छ छ छ हो
दिनुपर्छ यार फेरि, हो कि भन न। कमेडी सर्कलमा उसले खोजी खोजी ल्याएको प्रतिभा हो त,
त्यो चाहिँ हो, त्यो चाहिँ हो है, त्यो चाहिँ हो,
होइन? उसले खोजेर ल्याएको हिडन ट्यालेन्ट खोजेको प्रतिभा हो आएको।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
हो हो।
नेपग्याजमले लेखमनी खोज्यो, तिमीले मुजी केसी खोज्यो।
के भएको थियो केसी खोज्दाको काण्ड सुनाउ त।
ए मा एक महिना गायब भयो नि त्यो मुला, त्यसलाई
खासमा कमेडी सर्कल गर्नुपर्छ, यो स्ट्यान्डअपै गर्नुपर्छ भन्ने चाहिँ कसरी थियो तिमीलाई?
उसलाई
तिमीलाई होला, अब अर्को सरलाई त थिएन होला। अब तिमी अर्को को फाउन्डर त खासै थिएन होला, तिम्रै
अर्को को फाउन्डरलाई त थिएन, को फाउन्डर भन्नु।
थिएन थिएन।
आइडिया हो जस्तो लाग्छ मलाई यो, होइन?
हो हो हो,
अब प्रोडक्सन उहाँको भएर चाहिँ को फाउन्डर बन्नु पर्यो हो तपाईँ, होइन?
पर्यो पर्यो।
नत्र त फाउन्डरै हो नि तपाईँ त, होइन? लिएर केटाहरू रमाएको मासाला।
उहाँ जे मोटिभले आज यहाँ बस्नु भएको छ चिन्नु है सबैले है। अब त्यो चाहिँ कुरा गरौँ होइन, आज पुरै इन्ट्रोडक्सन दिने अब।
उहाँ आज सबको कुरा गर्ने के हो कमेडी सर्कल चाहिँ? अब I think हामीले कमेडी सर्कल कमेडियनको मुखबाट चाहिँ सुन्यौँ हामीले कमेडी सर्कल कसरी आयो भनेर, तर एक्चुअली फाउन्डरको मुखबाट सुनौँ त कमेडी सर्कल कसरी आयो?
सो पहिला चाहिँ
सुनिदिउँ सुनिदिउँ।
पहिला म एउटा कम्पनीमा काम गरिरहेको थिएँ होइन। अनि त्यो कम्पनीमा चाहिँ एज अ अब अलराउन्डर सबै जे जे भेटिन्छ सबै काम गरिरहेको होइन। अनि प्रोडक्सनको सबै काम हेरिरहेको। अनि एउटा टाइममा पुगिसकेपछि चाहिँ होइन मलाई केही आफ्नो एउटा त केही हुनुपर्छ है भन्ने भयो क्या। अनि त्यतिखेर ठ्याक्कै यो स्ट्यान्डअपहरू हेर्ने सिन त्यो भइरहेको थियो क्या मेरो चाहिँ। त्यो कस्तो भन्दाखेरि घर गयो, घर गइसकेपछि केही न केही एउटा हेरौँ न भन्ने हुने होइन। युट्युब खोल्यो, जाकिर खानहरूको आइरहेको हुने, अनि त्यो स्ट्यान्डअप कमेडीहरू टक्कै हेर्दै गइयो क्या। अनि त्यसपछि रसल स्पिटरको हेर्न थाल्यो होइन। अनि यताउता हेर्दै गइसकेपछि अनि यो पछि लाफ क्लब चाहिँ अनि पछि बल्ल हेर्न पाइयो क्या,
लाफ क्लब
भन्नाले त्यो
क्यानभास लाफ क्लब क्या।
ए इन्डियनहरूको।
क्यानभस लाफ क्लब थियो नि।
क्यानभास लाफ क्लब ठ्याक्क। अनि त्यो हेरेँ, यसो हेरेँ एउटा कोठा जस्तो छ, केही नै छैन नि त। अनि भिडियो खिचिरहेछ, अडियन्स राखिरहेछ, ल मा यति त यहीँ प्रोडक्सनमा पनि हुन्छ त भन्ने भयो क्या। स्पेस हेरेँ, त्यसपछि ल यहाँ चाहिँ गर्न सकिन्छ भन्ने भयो क्या। अनि त्यसपछि कुरासुरा गरेर ल सेट बनाउने भनेर त्यहाँ अब सबै डिआइवाई, लाइट पनि डिआइवाई, त्यो पर्दा सर्दा सबै मिलाएर ल यसो भाइब्स आउँछ कि आउँदैन।
तर लोगो चाहिँ खोइ अब हामी त्यो पहिले जोडेको भएर क्या क्याची त्यो लोगै है, त्यो क्याची थियो यार।
लोगो चाहिँ हाम्रो अन्जल छोटीले बनाएको हो।
ए हो।
अनि अन्जल छोटीको चाहिँ लोगोमा एकदमै योगदान छ त्यसमा चाहिँ होइन। अनि उसले मेहनत गरेर बनायो लोगो, टक्क बनाएर देखायो, ल यो दामी छ भयो क्या। अनि त्यसै प्रिन्ट सिन्ट गरेर डाङडुङ राख्यौँ होइन। पहिला स्टेज बनायौँ, हेऱ्यौँ।
नाम कमेडी सर्कल चाहिँ कसरी?
कमेडी सर्कल त म टोइलेटमा बसिरहेको थिएँ
त्यति बेला त च्याट जिपिटी पनि
ए अँ यार, यो त मैले नि कहिले नि सोधेन यार, कमेडी सर्कल नाम चाहिँ किन राखेको भनेर थिएन नि।
है कि त्यति बेला च्याट जिपिटी पनि थिएन नि त, यो त्यति बेला दिमागै आउनु पर्थ्यो होइन?
उसले टोइलेटमा भनेपछि सर्कल बनाएको थियो पहिला, अनि लोगो पनि त्यहीबाट बनायो
थिएन,
लोगो नि
होला आदि।
खास टोइलेटमा लङ लङ बसिरहेको थिएँ म होइन। अनि नाम सोच्दै थिएँ क्या, के नाम राख्ने के नाम राख्ने भनेर। अनि ठ्याक्क कमेडी अगाडि त राख्नै पर्यो, राख्नै पर्यो होइन।
कमेडी अगाडि त छँदैछ, राख्नै पऱ्यो।
अनि अब बाहिर सर्कस छ, यताउता के के छ नि त। अनि यसो सोचेँ सर्कल कस्तो होला त भन्ने भयो क्या। अनि ल कमेडी सर्कल, कमेडी सर्कल, ल कमेडी सर्कल राम्रो होला जस्तो छ भनेर ठ्याक्क टोइलेटबाट बाहिर निस्केँ। सबै गाइजहरूले ल कमेडी सर्कल कस्तो हुन्छ त भने ल सबले रुचाए, अनि ल कमेडी सर्कल भनेर त्यहाँबाट अनि कमेडी सर्कल स्टार्ट भयो नाम होइन। अब पर्फर्मर चाहियो नि त, अब पर्फर्मर कसलाई खोज्ने त भयो क्या। अनि अब केसी त अब प्लस टूदेखिको साथी थियो, त्यसले अलिकति अब हामी क्याफेमा बसिराख्दाखेरि
मुर्गा फसेको रहेछ।
हँसाउने।
हँसाउने, अनि त्यसले जस्ट रोस्ट हानिराख्ने क्या होइन। अनि सबैले बेजत गरिराख्ने, आफू पनि बेजत भएको लिइराख्ने, त्यो वाला खालको थियो क्या त्यो चाहिँ क्याफेको सर्कलमा चाहिँ। अनि त्यसलाई कुरा गरेँ, ल यस्तो यस्तो गर्नु पर्ला ब्रो, के छ प्लान भनेर भने, म नि यस्तै सोचिरहेको थिएँ, यस्तै गर्नु खोजिरहेको थिएँ भन्ने भयो क्या त्यसले चाहिँ।
अनि त्यसको एउटा भिडियो रेकर्डिङ मैले गरेँ।
यस्तो सोचिरहेको त्यसले गफै दिइहाल्छ।
भन्यो त्यसले।
यसले के गर्न लाग्छ यसमा हो, मैले पनि सोचिरहेको थिएँ भने जस्तो।
अनि एउटा क्यामेरा, के अरे, त्यो मोबाइल टक्क राखेर त्यसको कुराकानी गरिरहेको थियौँ हामी ऱ्यान्डमली। अनि त्यो कुराकानी गरिरहेको रेकर्ड गरिरहेको थिएँ साइडमा। अनि हामी तिन चारजना जस्तो साथीहरू थियो त्यतिखेर त्यहाँनिर चाहिँ क्याफेमा बसेर कुराकानी गऱ्यौँ। त्यो रेकर्डिङ लिएँ अनि गएँ, पार्टनरलाई देखाएँ होइन।
पार्टनरलाई देखाउनु भयो, हजुर।
अनि त्यसपछि ल यो मान्छे ठिक छ भन्ने कुरा भयो। अनि त्यसपछि त्यसलाई बोलाएँ, आयो, ल ठिक छ गरौँ भन्ने भयो। त्यसपछि त्यो एक महिना भागिदियो, गायब भयो त्यो। न फोन लाग्छ न कहाँ छ के छ थाहा छैन। अब यहाँ सेट रेडी भइसक्यो। अब त्यसमा चाहिँ अब त्यो त आएन, अब अरू कोहीले खोज्नु पर्ला भनेर अब त्यो बुस्टिङ सुस्टिङ गरेर होइन, ल कमेडियन निडेड भनेर त्यसरी हामीले बनाउनु थाल्यो क्या। अनि दुईजना मान्छे फेला पऱ्यो।
को को?
नाम त थाहा छैन यार, बिर्सिसकेँ नाम चाहिँ। एउटा चाहिँ आएको थियो।
आएको थियो, भेट्न चाहिँ आएको थियो?
एकजना चाहिँ थिएटर नै गरिरहेको थियो एउटा केटा होइन। अनि त्यसले चाहिँ अब म गर्छु भनेर आएर पुरै अब नाटकै गरेर देखाइरहेछ क्या ब्रोले क्या। हामीले खोजे त त्यो थिएन होइन, ऊ त नाटकै देखाइरहेछ क्या।
ए ए
अनि ल यो त हुँदैन जस्तो भयो। अनि अर्को एकजना मान्छे आएको थियो, त्यो चाहिँ धादिङ हो कि कहाँबाट आएको अरे क्या।
हिमेश पन्त हो कि आमुची?
होइन होइन होइन, त्यो पछि आएको,
ए, धादिङकै हो नि त्यो पनि।
धादिङबाट आएको रे। अनि काठमाडौँमा चाहिँ कमेडी नै गर्छु भनेर काठमाडौँमा आएको भनेर भन्थ्यो क्या उसले चाहिँ।
तिमीले सम्झ्यो यार त्यतिखेरको यार। ओहो।
सिनै नभएको ठाउँमा ए भन्यो भने त अरू टाइपको कमेडी कि स्ट्यान्डअपै?
अनि उसले चाहिँ स्ट्यान्डअप, अब हामीले त खोजिरहेको स्ट्यान्डअप कमेडियन थियो, तर ऊ चाहिँ कमेडी गर्छु भनेर आएको, अब के आर्ट फर्म हो चाहिँ थाहा थिएन।
अँ अँ
तर उसको भनाइअनुसार चाहिँ उसले चाहिँ एउटा त्यो स्किट्स टाइपको हुन्छ नि, नाटक टाइपको, उसले रेकर्ड गरिसकेको रहेछ क्या आफ्नै त्यो पैसा खर्च गरेर।
ए अँ
अनि त्यो चाहिँ कान्तिपुरलाई दिएको रहेछ उसले।
अँ अँ
अनि कान्तिपुरले चाहिँ 1.5 महिना जस्तो चाहिँ अल्झाइदिरहेको रहेछ क्या, त्यो अन एयर गरिदिन्छु भनेर क्या होइन।
अँ अँ
अनि ऊ चाहिँ अनि डिमोटिभेट भएर त्यसपछि ल यतै के हुन्छ कि भनेर नि आयो। उसले उसको कमेडी पनि हेऱ्यो, उसको पनि नाटक शैलीकै भयो क्या, त्यो भएन।
अँ
त्यसपछि केसी आइपुग्यो बल्ल।
अँ
अनि केसीलाई स्क्रिप्ट सिस्क्रिप्ट केही पनि थिएन, अनि यत्तिकै नै बसेर त्यसले अनि हाम्रै त्यो अफिसकै पुरैजना त्यो टिमहरू बसेर हेरिरहेको थियो। अनि त्यसले
मलाई एउटा कुरो याद आयो, अहिले भन्छु।
के भन भन मुजी।
अहिले नकाटो कुरा, बबाल कुरो याद आयो, यो कुरो निस्किन्छ।
ल ल ल ल भन भन
ल मजा आउँछ मैले भने। ल पहिला तिमी भन।
भन भन।
अनि त्यसपछि केसीले पर्फर्म गर्यो।
अँ
अनि केसीसँग अर्को एउटा साथी पनि थियो, उनीहरूकै सर्कलको, हाम्रै सर्कलको, अनि त्यसले पनि पर्फर्म गर्यो, सबैको राम्रै भयो।
अँ अँ अँ
अनि केसीले चाहिँ अब चाहिँ यो अन एयर गर्ने भन्ने कुरा भइसकेपछि नेक्स्ट टाइम त्यो चाहिँ यत्तिकै रफ मात्र भयो, अनि नेक्स्ट टाइम चाहिँ क्यामेरा स्यामेरा राखेर प्रपर नै अनि सुट गर्ने भनेर भन्यो।
अँ अँ अँ
त्यतिखेर चाहिँ त्यसले हक दियो। तर होइन
त्यसले अघि होइन, तिमीले एउटै जोक दुईचोटि सुनेपछि कहाँबाट हाँस्नु लाग्छ त?
होइन होइन होइन, अर्कै जोक गरेको थियो क्या त्यसले, अर्कै जोक गरेको थियो।
अँ ए हो अँ
फर्स्टमा त एकदम स्पोन्टेनियस नै गएको थियो, स्पोन्टेनियसमा सबैजना मरिमरि हाँसे।
अँ अँ
अनि नेक्स्ट भिडियोमा चाहिँ त्यसले लेखेरै लिएर आएको थियो, अनि तल भुइँमा राखेर स्क्रिप्ट तल यसरी हेर्दै खुट्टा घ्यार घ्यार गर्दै हेर्दै अनि पढ्दै अनि त्यो सुनाएको थियो क्या।
अँ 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 अँ
जस अब त्यतिखेर चाहिँ अब नयाँ नयाँ शैली त्यो भइरहेको थियो नि त, अनि सबैजना इन्जोय चाहिँ गरेँ, तर खासै राम्रो पर्फर्म चाहिँ भएको थिएन क्या त्यो चाहिँ।
अँ भ्युज कति गएको थियो फर्स्ट भिडियोमा?
फर्स्ट भिडियोमा हार्डली 10,000 जस्तो कटेको थियो, त्यो पनि बुस्टिङ सुस्टिङ यताउता गरेर एक महिनासम्म लागेर चाहिँ नि कटेको थियो त्यति 10,000।
अँ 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 ओके ओके अँ
त्यतिखेर त धेरै आमा 10,000 भन्ने भएको थियो नि त।
अँ
सो त्यसरी स्टार्ट भयो। अनि त्यसपछि ठ्याक्क क्षितिजको भइसकेपछि तिमी नै आयो क्या हो, क्षितिजपछि ऊ नै आयो, त्यसपछि हिमेश आयो, अनि
मै हो मै हो मै हो। अँ
दिपेश दिपेश।
दिपेश, हिमेशपछि चाहिँ दिपेश सँगसँगै जस्तो हो क्या हो त्यतिखेर, त्यो त्यसरी नै आयो। अनि 4जना जस्तो भयो होइन।
अँ
अनि त्यहाँ स्टुडियोमा त खै अरू कतिजना पनि आएको थियो, तर खै त्यो बिर्स्यो हो, अहिले त सिनमै छैन गाइजहरू त।
अँ त्यसले के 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 भनेर
मलाई एउटा कथा चाहिँ सुनाउनु त यहाँ अडियन्सलाई, यो केटाहरूलाई थाहा छैन नि त काण्ड, यो यतिलाई मात्रै थाहा छ अहिलेसम्मको।
भन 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 भन।
हामी जुन अर्को सेयर होल्डरको कुरा गर्दैछौँ नि होइन, को फाउन्डरको, तिमी र केसी चाहिँ सेयर माग्न गएको, त्यो त लास्टै हेभी कथा यार।
अँ अँ अँ
मालिक भनेर तिमीहरू के प्लान गरेर गयो दुईजना जाने हो?
खोइ थाहै छैन यार त्यो त।
तिमी सोच न कि जाने हो माटो पनि सेयर मागिदिने हो माल, फेरि मुछड़ के पास जाएंगे बोलेगा, फिर मुछड़ क्या बोलेगा, नहीं नहीं तो हो गया ना फैसला।
ए सेम त्यही भयो होला। मुच्छर के पास आएगा बोलेगा नाउ देगा कि नहीं बोलेगा नहीं तो हो गया ना फैसला। त्यस्तो ए
केटाहरू त पुरा अब सेयर माग्न जाने भनेर यिनीहरू दुईजना गएको रे।
उहाँ पनि हुनुहुन्छ त मिटिङमा। त्यो चाहिँ त्यो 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 चाहिँ के भयो भने खासमा I think हाम्रो बियर्स एन्ड चेसमा सो हुन आँटेको थियो क्यारे होइन त्यति बेला, बियर्स एन्ड चेस कि केमा सो हुन आँटेको थियो,
सुनाउन यार।
सो नाटेको थियो। फर्स्ट सो त्यही नै भयो बेर्स एन्ड चेसमै, फर्स्ट सो बेर्स एन्ड चेसमै भयो।
यिनीहरू चिया खाएर सेयर
होइन होइन सेयर माग्ने कुरा चाहिँ कस्तो लाग्यो भनेदेखि
यिनीहरूले मलाई चाहिँ सुरु कसले गरेको কথা दुईजनामा त्यो भनेको उकासिया कसले, हामी त माग्नु पर्थ्यो अरे कि यसले
सेयर माग्ने उकासे चाहिँ मैले पो होला यार। अनि मेरो नि अलिक परिस्थिति अलि कमजोर थियो नि त, जागिर छोडेर बसिरहेको छ, म चाहिँ कमाइ धमाइ केही छैन।
र केसी तिम्रो मात्रै हो नि धान्ने, अरू को छ र यिनीहरूसँग?
होइन हाम्रो लजिक पनि सिम्पल थियो। मतलब अब क्षितिज केसी त अब उसले स्टाफ गएर भइहाल्यो, म गएपछि I think हामी त अनि त्यहाँ हरेक ओपन माइकहरू के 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 गराउने हामी
होस्ट गर्नेदेखि लिएर
हामीले गरेर हो नि त त्यहाँ त।
बुझेँ।
अनि इन अ वे हामीलाई चाहिँ के लाग्यो भने हामी पनि यो कम्पनीको हामी पार्ट भइसक्यौँ
तर बाई the way क्लाइम्याक्समा चाहिँ यसको चुतिया गर्दा के तिमीले नि पाउनु,
अनि होइन पछि उसको पनि चुटिया कट्यो भन्दा चाहिँ मजा लाग्यो मलाई चाहिँ फेरि,
तिमीले सेयर पाएको भने खासै केही त पाउने रहन्छ भनेको।
किनकि पाउनु त होइन रहेछ। तर त्यति बेला चाहिँ खासमा के अरे उमा सो थियो क्या, बियर्स एन्ड चेसमा सो थियो। अनि त्यति बेला चाहिँ नेपग्याजम पनि आइसकेको थियो, त्यति बेला नेपग्याजम पनि आइसकेको थियो। अनि हामीले खुफिया तरिकाले के थाहा पायो भनेदेखि चाहिँ हाम्रो अर्को सेयर होल्डरजीले चाहिँ लेख मनिलजीलाई कन्ट्याक्ट गर्नुभएको रहेछ सोको लागि
ए
होइन। त्यो कुरा थाहा भयो त्यो हामीलाई। अब त्यति बेला त अब मैले कति पुरै राइभलरी नि, अब यो कसरी हुनसक्छ हामी कमेडी सर्कल भनेर कमेडी सर्कल हो, नेपग्याजम भनेर नेपग्याजम हो, मा कसरी यो हामीलाई नसोधी, त्यो पनि मेन रिस चाहिँ उसलाई बोलायो भन्दा हामीलाई नसोधी कसरी भन्नेवाला त्यो एङ्गलबाट रिस उठ्यो कि लेखमणिलाई तपाईँले कसरी बोलाउन सक्नुहुन्छ होइन।
त्यो मैले पनि थाहा पाएको थिएँ, राइभलरी पुरै। नसोधी कसरी हामी कसरी एडजस्ट हुनसक्छ यो फ्यामिलीमा भनेर। कान्छी बुढी कहाँबाट आई?
अनि क्षितिजलाई भन्यो, क्षितिजलाई थाहा रहेछ, उनी बम्किरहेको थियो, यसो गरौँ साथी हामी अब कमेडी सर्कलको चाहिँ 30-40% माग्नुपर्छ साथी भन्यौँ। ल हो हो माग्यो भन्यो, तर भर्याङबाट पनि सोध्दै आएर छ फेरि मा है मा है है उही उही सुरुमा ढोकामा यो भेटियो
तमल्ल तमल्ल टाइप हो क्या?
भेट्यो होइन। ऊ त हाम्रो अर्को सेयर होल्डरको सपोर्टमा हुने होइन, उहाँहरू जुट्टी हुन्थ्यो त्यति बेला।
मेसेन्जर ब्रदर। ए ए अँ हो।
उहाँले नि मनमा सेयर दिएर लागि भने डर पनि थियो होला क्या उहाँलाई। अनि क्षितिज र म बस्यौँ। अब त्यति बेला हामी अब 20-21 वर्षकै थियो होला सायद, अब कति हुन्थ्यो 8 वर्ष अगाडि भनेपछि त्यही 22-23 वर्षको भनौँ न, 22-23 वर्ष जसले दुनियाँ देखेकै छैन, यो वर्ल्ड एक्सप्लोरै गरेको छैन नि।
खतरा टपिक उठाएँ मैले।
यो भनेको मतलब यो जस्तो कि उहाँको हेडले त अब थाहा छ नि त, बोल्ने शैली थाहा छ, कसरी थाहा छ, के छ थाहा छ होइन।
दुनियाँ बुझ्नु भयो, कम्युनिकेसन कसरी, ब्रेन वास कसरी गर्ने।
हामीलाई चाहिँ तिमी हामीलाई चाहिँ सेयर भयो भने ठुलो हुन्छ भन्ने जस्तो भएर गयौँ। क्षितिज र म गयौँ बस्यौँ भने के कुराहरू यसो यसो भएछ, यसो भएछ, अनि ल अब हाम्रो एउटा हामीलाई कमेडी सर्कल सेयर चाहियो भन्यो। अनि उहाँले पनि अब नाइ त डाइरेक्ट भनेन, तर नाइ नभनिकन हामीलाई यसरी कस्तो भने यस्तो कुराहरू निकाल्दैन, तिमीलाई सेयर भनेको चाहिँ प्रफिटबाट खोज्या होला, सेयर भने सेयर होल्डर भएपछि त इन्भेस्ट पनि गर्नुपर्छ, लस पनि बेहोर्नुपर्छ भन्न थाले। के के भन्न, ल मा उल्टै पैसा पनि हाल्नु पर्ने, ओ लस पनि घाटा नि हुने। ओ क्षितिज र म पनि एक शब्द बोल्न पाएन, दुईजना नबोलिकन आयो। म चाहिँ तल सुई तल आएर त्यहाँ एउटा ढाबा जस्तो थियो क्या, अब रोटी खाँदैन लामो हामी किन आएको खास
त्यो कुपन्डोलको साइडको वाला ढाबा हो त्यो, पुल लिएरको।
होइन। त्यो अफिसको अलि माथि छ क्या एउटा रोटी खाने ठाउँ थियो, दुईजना रोटी खाँदै खासमा किन आयो, के कुरा गर्न आयो हुन्छ नि, हामी साइको चाहिँ भएको थियो त्यति बेला चाहिँ।
ए अँ अय्या,
त्यही हो खासमा त्यस्तो इन्ट्रेस्टिङ स्टोरी चाहिँ के।
मलाई चाहिँ पछि सुनायो कि अर्को सेयर होल्डरले, केटाहरू त सेयर माग्न आएको थियो।
उहाँको भर्सन के थियो खासमा?
त्यस्तो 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 केही पनि थिएन, केटाहरू त सेयर माग्न आइदिएर भने कस्तो कुरा गरेको, यत्रो इन्भेस्टमेन्ट लाग्छ, केटाहरू बुझेकै छैन भनेर पठाइदियो।
हो
अब म त सिए भनेर उसले दाइले हल्का सेयर मात्रै गरेर मैले त्यस्तो डिटेलमा सोधिनँ। अब आफू त पछि आएको, केटाहरूले गरेछन्, अब दिए दिउन्, अब आफ्नो त के छ र भन्ने जस्तो लाग्यो।
तिमी चाहिँ के सोचेर कमेडी त्यो कमेडी गर्नेको त भइहाल्यो होइन, तर तिम्रो चाहिँ फर्स्ट सेट चाहिँ कसरी ल्याएको थियो तिमीले? फर्स्ट सेट कुन थियो तिम्रो?
फर्स्ट सेट त बिङ्ग मधेसी नै थियो।
मधेसी के थियो?
अँ बिङ्ग मधेसी नै, ए होइन, टिपिकल नेम्स थियो, सरी टिपिकल, जहिले म यसमा कन्फ्युजन थियो, टिपिकल नेपाली नेम्स नै थियो।
नेम्स।
अँ त्यो टिपिकल नेपाली नेम्स चाहिँ खास मैले चाहिँ के अरे ट्रेनमा लेखाएको थिएँ, दिल्ली जाँदाखेरि ट्रेनमा लेखेको थिएँ, काम नपाएर चाहिँ अब लेख्नुपर्छ कि प्रोडक्टिभ हुनु पऱ्यो, कति फिल्म हेर्नु भने जस्तो गरेर।
हो, कहाँ लेखेको त्यो चाहिँ? म त यहाँ कमेडी सर्कलमा आएरै सुनाउँछु भन्नलाई।
अँ यस्तो थियो, यो चाहिँ अब हुँदैछ, यो चाहिँ लेखिराख्छु म भन्ने टाइपमा चाहिँ के मलाई आउँदो रहेछ लेखौँ न, लेखेकै थिएन क्या, हातले लेखेकै थिएन। अनि लेख्दाखेरि त अनि त्यसपछि ल भनेर लेखाएको थिएँ। अनि यहाँ आएपछि चाहिँ अनि टक्क सरलाई त्यहाँनिर राखियो, गइयो अफिस। अब नेपाल आएको के हो, म त इन्टरभ्यू एउटा जागिरको दिन गएको थिएँ। अनि त्यहाँ इन्टरभ्यू सकाएर 11:30 12:30 1 बजीतिर पुग्यो हो के अरे, त्यहाँ सकाएर बिहान 11 बजीको इन्टरभ्यू सकाएर अनि अब भन्यो फर्मल लाएर पुरा हिँड्दै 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 अब पैसा छैन। अब त्यतिखेर त्यस्तो यो ऊ टुडल र पठाएको त्यस्तो खासै ऊ पनि थिएन। अनि त्यसपछि आइयो गइयो यसो हेऱ्यो अफिस। अनि त्यसपछि अब आफू त त्यो कर्पोरेट अफिसहरू देखेको नि त, यिनीहरूकोमा त पुरै हल टाइपको चहल पहल पुरा सबको के गर्दैछ क्याजुअल लाएर आछन्, भर्खरका केटाकेटीहरू जिस्किरहन्, ल यहाँ त रमाइलो होइन, अब देखेकै छैन, केटी नै देखेको छैन र नि अब के कुरा गर्ने। अनि ल यहाँ त रमाइलो रहेछ, यो त रमाइलो अफिस रहेछ यार, यो त जस कमेडीको चाहिँ यस्तो पो हुँदो,
मैले कमेडी गर्न नपाएँ नि यसो काम यहीँ नि हुन्छ जस्तो त फिल होला नि।
मतलब यस्तो पो हुँदो रहेछ यिनीहरूको त, यसरी हुँदो रहेछ रमाइलो जुन देख्यौँ नि हामीले, यिनीहरू त साँच्चीकै नै रमाइलै ठाउँ हुँदो रहेछ जस्तो लागेको कि त्यतिखेर। अनि त्यसपछि गएँ, गएको त अनि सुनाउन आएको भनेपछि ए एकजना आएछ रे सुनाउने हो रे, ल सबजना आइदिनु पऱ्यो काम छोडेर भनेर स्टाफ जति सब बटुलेर ल्याइ। अब प्रेसर के म्या, ल के हो यसरी पो हुन्छ, म त कुरा गर्न आएको टाइप होइन, अब अडिसन के हो कहिले हो अहिले पो त्यो भन्छ टाइम, अब के को रेडी हुनु नि मुला।
मान्छे बटुल्दिएको उसले।
अब मान्छे बटुलेर सब आफ्नो त्यो चेयर सेयर बोकेर आएर अनि त्यो लु सुना टाइपको के, अनि त्यसपछि उभ्याइदियो, अनि माइक स्ट्यान्ड ल्याएर राखिदियो, अनि सब बसेको छ। यता यता मलाई याद छ यसरी जस्तो उभ्याएको छ नि, यहाँतिर सोफा थियो, अनि अरू चाहिँ यसरी बसेको थियो, सोफामा केसी सेसी बसेको थियो, होइन केसी अपोजिटै बसेको जस्तो लाग्यो। केसीले मा कसम त्यो बिरालोवाला जोक्समा लुक्स दिएको भन्छ नि, ऊ त त्यो हुन्छ नि मा को चाहिँ आयो त को हो टाइपको त उसको त पहिल्यै थियो के।
के भएन जोक भएन भन्ने होला। भाइ चितले सेयर एउटा लाइन के भन्नु यार जोकै छैन यार भन्यो होला।
त्यसले केही नै गरेन, मतलब सुन्यो। अनि एउटा वाला जुन चाहिँ के अरे यादवके छोटकी बेटी हम भन्नेवाला लाइनमा चाहिँ एउटा
ओए मलाई एउटा अर्को काण्ड याद आयो, काण्ड त होइन, एउटा यस्तो टिभी हाम्रो रिलेटेड भयो।
लाइनमा मात्रै हाँस्यो, एउटा लाइनमा सबै हाँस्यो। यादवके छोटकी बेटी हम वाला चाहिँ जुन फेसबुकमा नाम राख्छ भने त्यसमा सबै हाँस्यो। अनि त्यतिमा हाँस्यो, अरू कुनैमा नि हाँसेन। बिचमा बिर्से पनि एकचोटि हेर भन्यो, हेरेर अनि ऊ भएर ल ल ल भनेर भन्यो। त्यसपछि त सक्यो। अनि ल सक्यो भनेर भनेको त सर्लक्क सबैजना उठेर आफ्नो कुर्सी लिएर आफ्नो हिँड्ने। अब के भयो थाहा छैन।
बुढा पनि थिए।
बुढा पनि थियो नि, सब उठेर हर्दै सर्दै सब उठेर हिँडिदिए के। अन्जल सन्जल पनि थियो क्यार त्यतिखेर।
तर मेरो त्यसपछि मेरो त राम्रो रहेछ त यार, मेरोमा त सबै हाँसेको थिएँ।
अनि सब उठेर हिँड्यो। अनि एउटा मात्रै यो मान्छे आयो कुरा गर्नलाई होइन। अब म त अलमल्ल नि त, किनकि कुरा चाहिँ उसँग भएको थियो, त्यो भएपछि त उसले पनि जा भन्नु त उसैले भन्नु पर्ला। अब म यहाँ उभिने बस्ने के गर्ने त थाहा छैन। अनि उसले चाहिँ यहाँ आउनु ब्रो भनेर सोफामा बसायो। अनि बसाएर मलाई एकदम याद छ सुरजको त्यो अनुहार, मलाई चाहिँ किन त्यो सिन नै मेरो आँखामा छ क्या, त्यो वाला हुन्छ नि यादवाला चाहिँ हुन्छ नि।
त्यति बेला हामी समयमा गरिसकेको थियो है।
थिएन थिएन थिएन, म भन्छु कि थिएन।
ए हो,
यो आउँदाखेरि चाहिँ समयमा गरेर
म आउँदा चाहिँ फर्स्ट सो समयमा भएको हो कि।
ए ओके ओके।
म मन्डे ट्युसडेतिर, सन्डे मन्डेतिर कहिले हो अडिसन दिएको हो, अनि बुधबार कि बिहिबार भएको हो कि समयमा फर्स्ट सो फर्स्ट भयो। अनि यसले मलाई साइडमा सोफामा राख्यो। अनि सोफामा राखेर अब मलाई चाहिँ किन लाग्यो भन्दाखेरि अब सबले नराम्रो मलाई भयो, म त हँसाउनु सकिनँ भनेर नराम्रो लागेछ नि त। अनि एउटा चस्मा लगाएको केटो आयो, यो त सोझो छ हेर्दाखेरि भला नि हरामी त यही रहेछ टेक्नु त्यहाँको केसी नै ठिक रहेछ मान्छे। अनि यसले ल्याएर त मलाई सम्झाउँछ, ब्रो त्यो अलि राइटिङ भएन तिम्रो, अलि अझै राम्रो जोक्स लेख्नु पऱ्यो, अलि अझै डेलिभरीमा काम गर्नु पऱ्यो, यताउता के के टेक्निकल दियो। अनि ए हस् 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 ब्रो हस् ब्रो। अनि मलाई कस्तो लाग्यो मेरो दुःख सुन्ने मर्म सुन्ने यही रहेछ भने जस्तो भयो कि। हेर न ब्रो मैले त फर्स्ट टाइम लेखेको, यताउता यताउता, म त दिल्लीदेखि आएको यताउता भनेर मर्म सुनाएँ।
मासा थेरापिस्ट जस्तो लाग्यो क्या तिमीलाई।
के त्यत्रो मान्छे आए सुन्नलाई, सब चलिदिए।
अब सहानुभूति दिन चाहिँ ऊ आए।
सहानुभूति यो यसले चाहिँ दुःख बुझ्छ होला होइन, म त फेरि दुःख सुनाउने जहिलेको प्रिपेयर्ड मान्छे हो अहिलेसम्म होइन। अनि इसने इसने कन्दा दिया मैले रो दिया भने जस्तो। अनि यसले पुरा सुन्यो। अनि त्यसपछि यसले के मलाई ज्ञान दियो भन्दाखेरि चाहिँ अब ओपन माइक हुँदैछ ब्रो, ओपन माइक यसो यसो समय रेस्टुरेन्टमा यताउता हुँदैछ बुधबार कि बिहिबार भनेर भन्यो। त्यहाँ चाहिँ हेर्न आउन भनेर भन्यो कि यसले। अनि त्यसपछि हेर्न आउन, यसो दिमाग फर्र कुदाएँ मैले, साला हेर्नै आइसकेपछि 5 मिनट किन नगर्ने होइन। होइन ब्रो म पर्फर्म गर्छु नि बरु आइ नै सकेपछि भनेर चाहिँ यसले मानेन सुरुमा चाहिँ मानेन, होइन हेर्न आऊ, हेर्न आउँदा चाहिँ पहिला आइडिया हुन्छ यताउता, उनीहरूले फर्स्ट टाइम गरेर ए मुलाहरू कन्फ्युज होला के हो के हो भने जस्तो भइरह होला, के थाहा मलाई।
ए सुरु मानेन।
अब मलाई चाहिँ के लाग्ने, म पुगि नै सकेँ भनेपछि यही कुरो गर्नलाई के ठुलो कुरो छ, त्यहाँ त अरू अडियन्स हुन्छ भन्ने भयो। गएको त के
त्यत्रो दिमाग चलेको तिम्रो त्यति बेला। ए ल
फास्ट चलेको कि त्यतिखेर दिमाग के त्यति त्यति त्यो चाहिँ भुट्या मैले यसलाई बाटो।
बाटो चाहिँ बाटै भयो यार।
त्यति भनेपछि यो मान्यो, किन मान्यो के मान्यो थाहा छैन मलाई। अनि हुन्छ कि त लाटो भएर मान्यो कि अब के भन्नु भनेर मान्यो थाहा छैन। अनि यसले हस् हस् भनेर भन्यो। अनि गइसकेपछि के भयो भने त्यसपछि दुई चारजना अडियन्स नयाँ थियो, गएपछि आयुष श्रेष्ठ देखियो फर्स्ट टाइम टिभीमा भिडियोमा देख्यो मान्छे त्यहाँ देखियो।
म देखेँ।
तिमी सुरुकोमा देखियो कि देखेन बिर्सेँ मैले, मलाई नि याद छैन भेटेको चाहिँ।
मैले तिमीलाई कहिले भेटेँ नि याद छैन यार। ल तिमीलाई त याद हुनु, तिमीलाई त स्टार थियो त म त्यति बेला। अनि त्यसपछि मैले पो याद गरेर मैले कस्तो कुरा गरेँ, मैले पो तिमीलाई याद गरिनँ त, तिमीलाई त याद गर्नुपर्ने त मलाई।
ए विनायक भेटेको याद छ, विनायक भेटेको याद छ, विनायक भेटेको याद छ, तिमी भेटेको हिमेश याद छ, भेटेको चाहिँ तिमी याद छैन, हिमेशसम्म याद छ।
विनायक भेटेको धेरै याद छ। ल कमेडी सर्कल त्यति बेलाको स्टार भेटेको याद छैन यार उसलाई। याद छ उसले नभने, अलि इन्सेक्योर भएर नभने उसले।
याद छ, त्यो त अलिक पछि कुरा हो। त्यहाँनिर चाहिँ पर्फर्म गरेपछि त केसी हाँस्छ मरिमरि मासला।
ए हो, म हो क्या त्यो मुझे हाँस्ने चाहिँ?
तिमी पनि थियो होला जस्तो लाग्यो। अब चाहिँ तिम्रो केसी सँगै थियो कि जस्तो लाग्यो ओपन माइकमा हो।
हो अनि
त्यो भएपछि केसी त त्यही जोकमा मरिमरि हाँस्छ मासला भनेपछि मैले अनि
त्यो ऊ आएको बेला कुशाल सिंह राठोड आएको बेला हो।
हो,
कुशाल एक हप्ता ए त्यही त्यसमै हो, त्यसमै हो,
त्यसैमा हो,
हो त्यस म त्यही त
त्यसमै हो कुशाल पनि हो,
त्यसैमा हो।
म छु, म थिएँ त्यहाँ।
कुशाल सिंह राठोड त्यसमै हो। अनि गोरेजी त हाँस्छ त्यसपछि त मा अनि त्यसपछि ऊ के अरे कुशालसँग धिमनको दिदी आएको थियो होइन। अनि त्यसपछि
दिदी नै त किन भन्नु, धिमन मात्र त भन्ने हुन्थ्यो नि त नि।
धिमन त पछि गरेको हो नि त, कुशालको साथी हो नि त, ऊ ल्याएको हो नि त।
ए
त्यो भएपछि उनीहरू नयाँ अडियन्स थियो कि त्यतिखेर।
ए
अनि म झर्ने बित्तिकै उनीहरूले चाहिँ गुनगुन गरे हो कि ए के नाम भनेको थियो यसले त राम्रो गरेछ भनेर भन्यो कि। अनि मैले त्यति सुनेपछि साला राम्रो लाग्दो रहेछ त मान्छेहरूलाई, मा यिनीहरू रहेछ कुरो काट्ने भनेर भयो। त्यसपछि चाहिँ यो केसी मलाई हाँस्दो अनि मलाई फिल भयो चाहिँ ए यो एम्बियन्सले पनि फरक पर्छ, त्यो म त सुन्न आएको छु भने यिनीहरू सुन्न आएको हो नि त, यिनीहरूले मलाई जज गरेको होइन, यो त कमेडियनले जज गरेको हो, अडियन्सले त जज गरे होइन नि त भनेर चाहिँ बल्ल मैले बुझेँ। त्यहाँ त उनीहरू कुर्सी ल्याएर त मलाई जज गर्न बसेको रहेछ भनेर चाहिँ नि बल्ल त्यति लजिक गरेर अब त्यही भएर त नि मलाई मानसिक रोगी भयो त नि यो
आम्मामा, त्यत्रो लेभल सोच्न सकेको है तिमीले? त्यस्तो चाहिँ
नचाहिने नचाहिने कुरा सोचेपछि अनि के हुन्छ नि अब त्यो।
होइन। मैले चाहिँ त्यति बेला म ड्राइभिङ काम गर्थेँ क्या, ड्राइभिङ काम गर्थेँ नि। हप्तामा एकचोटि शुक्रबार बोलाउँथ्यो तिमीहरूले है। शुक्रबारै कहिले बोलाउँथ्यो? शुक्रबारै हो क्या
शुक्रबार होइन, शुक्रबार सुट गर्थ्यो।
सुट गर्ने, त्यो त पर्फर्म गर्ने टाइम त शुक्रबार थियो नि त। अनि मेरो काम चाहिँ अब त्यो अब ड्राइभिङ काम भएपछि एउटा एउटा ठाउँ पुऱ्याइदियो, अनि दिनभरि लेखेर बस्ने क्या म चाहिँ, पुरै लेखेर बस्ने। म चाहिँ काया पलट हुन्छ भने हुन त भयो है, फेरि त्यहाँबाटै भयो नभएको छैन पुरा। म त वाइल्ड डेडिकेटेड नि।
हो।
म त मैले I think 4-5वटा भिडियो त मैले त्यो अफिसभित्रै बनाएर निकालेँ होला है।
बेसी बनायो होला।
पुरै म चाहिँ फाटो हुन्छ यिनीहरू हाँस्ने पनि त फेरि म चाहिँ फेरि अलिकति युनिक टाइप हुन्छ नि।
त्यो कुनामा लगेर यतापट्टि त्यो सानो किचन थियो नि, दुई चार कराई राखेर त्यो दिदीले बिचरा त्यही कोप्चेमा लगेर सुनाउने हो नि त दुई चारवटा तिमीले त्यहाँ रेलिङमा के त्यहाँनिर तिमीले या केसीले नयाँ यो लेखेको छ भनेर पुरा दिन्थ्यो नि त, याद छ तिमीलाई?
कसले होइन, त्यस्तो त मलाई याद छैन फेरि, त्यस्तो याद छैन।
ल
तर एउटा चाहिँ मलाई याद छ, अपूर्वले मलाई केसीलाई एउटा क्लबमा माटुनी, नाम नलिनु क्लबको है, एउटा क्लबमा सो गर्न लिएर गयो माटुनी।
ए
अब मा कति दिएको थियो पैसा? राम्रै दिएको थियो के अरे है, एकजनाको है, एकजनाको 4000 दिएको थियो।
4000 दिएको थियो त्यतिखेरको। मैले क्र्याक गरेँ हाइएस्ट, कोही माइकलालले दिएको थिएन
हो ए हो होइन, 4500को त यहीँ बिएनसीमै गरेँ हामीले। मलाई के कुरा गरेको त्योभन्दा ऊ होइन त बिएनसीमै गरे हो त त्यो मेरो ऊवाला डक्टर के अरे केवाला बिट चाहिँ।
त्योभन्दा अगाडि एकजनाको 4500।
अपूर्वले सोचो गर्ने भनेको यहाँ क्लब ल जाउँ त भनेर गइयो। अब क्लब कस्तो भनेदेखि माटुक्नी उहाँ बाल्कोनीमा मैले बसेर पर्फर्म गर्नुपर्ने, अडियन्स कहाँ हो कहाँ हो, माटो तल पनि छैन माथि पनि छैन कति।
तर एउटा कुरा आज म तिमीलाई भव्य भयो नि,
तर स्वागत चाहिँ भव्य गरे फेरि। स्वागत कसरी, आज हामीसँग हुनुहुन्छ कमेडी सर्कलबाट 3जना कमेडियनहरू, कमेडी सर्कलमा 25,000 सब्सक्राइबर छ भनेको याद छ क्या मलाई। 25,000 30,000 भने पुरा पछाडि कमेडी सर्कलको लोगो बजाएको छ है। त्यसपछि म गएँ, अब कस्तो अब त्यो क्लबको नाम भन्यो भने
त्यति नभन होइन, तिमीलाई बल्ल मलाई एउटा कुरा याद आयो। त्यतिखेर मलाई के पनि भएको थियो थाहा छ, के भन्छ अरे पैसा के अरे सोहरू चाहिँ अरूले गरिरहेको थियो, जस्तो कि फर इक्जाम्पल 1000 रुपियाँ 2000 वाला सोहरू के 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 गरिरहेको थियो नि त।
के
अनि मलाई चाहिँ कसैले इन्क्लुड गरेको थिएन हो, किनकि म तिमीहरूसँग घुलमिल त्यति भएको थिएन, तिम्रो केसीको यताउताको त्यो अलिकति टिमअप भइरहेको थियो नि त।
ए हो
अनि मलाई बल्ल याद आयो कि मलाई के लाग्यो भने साला मैले सो ल्याएँ भने बल्ल यिनीहरू मेरो साथी बन्छ लाग्यो हो के।
है। मैले बल्ल आज मैले कुरो खोलेँ होइन, हो अनेस्टली हो, मैले त्यति दिमाग लगाएको हो कि त्यतिखेर कि यिनीहरूले मलाई सोधिरहेको छैन, किन भन्दाखेरि अब यो त को हो को हो, यसलाई के मतलब भने जस्तो चाहिँ मलाई बाल हानिदिरहेछ।
ए हो।
मैले सो ल्याएँ भने बल्ल यिनीहरूले मलाई आफ्नो सोमा चाहिँ यिनीहरूले पनि मलाई इन्क्लुड गर्छ, मसँग साथी बन्छ भनेर म सो खोज्दै हिँडेको हो कि। अनि बल्ल ल्याएँ त्यसपछि
ए अनि क्लबमा गएर तिमी आफूले उ गरे पिस गरेको लमा?
पिच गरेर अनि कन्भिन्स गरेर अनि मैले कुरा गरेर ल्याएँ नि त मैले अनि हो
यो चाहिँ थाहा थिएन।
ए हो र, तिम्रो कसको दाइको के भने?
हो। अनि कति साथीलाई कुरा गरेको, अनि मैले चाहिँ दुःख सुनाएको, मेरो सिए साथीहरूलाई सुनाएको के कि यसो यसो भइरहेछ, उनीहरूलाई थाहा थियो गरिरहेछ भनेर। अनि त्यो चाहिँ
मलाई यता कमेन्ट्सहरू कसैले बाल दिएन भन्ने टाइपको कुरा
ए मतलब भन्ने कुराहरू त कसलाई सेयर गर्ने, यहाँ कोही साथी नै भएन, साथी उनीहरू थियो। उसले भनेपछि चाहिँ एकजना मेरो मामा हुनुहुन्छ यसो यसो यो क्लबमा, एकचोटि गएर कुरा गर्न, उहाँहरूले त सोहरू त इभेन्टहरू गरिरहेको हुन्छ राति जहिले पनि, तिमीहरूलाई पनि गराइहाल्छ नि, एकचोटि जाऊ त भनेर भन्यो।
ए अँ अँ अँ
अनि त्यो मामालाई फोन गरेको त अनि मामा एकदम सपोर्टिभ कि अँ भाइ म त सपोर्ट गर्छु त नयाँ आर्टिस्टहरूलाई, आउन बसेर कुरा गरौँ भनेर उसले पनि लगेर प्यासिभ पार्टनर रहेछ, उसले पनि गएर एक्टिभ पार्टनरलाई भेटाइदियो।
अँ अँ
अब त्यो क्लबको पार्टनर कस्तो हुने, अब हामीले त जिन्दगीमा त्यो अब प्रोफेसनल भएको, अब उनीहरू अब ज्याङ्गो ज्याङ्गो कुरा गर्ने हो के छ भाइ, उनीहरू अब सुनसुन लाएर टाइप होइन। अनि अब त्यहाँ गएपछि कति पैसा माग्ने थाहा नै छैन क्या अब।
अँ
अनि त्यसपछि एड गरेर मैले चाहिँ के, म त पहिलेदेखि त्यो भ्यालुवाला कुरामा त क्लियरै थिएँ, 1000 2000मा चाहिँ यिनीहरूलाई त त्योभन्दा बढी हान्नुपर्छ भन्ने थियो माइन्डमा।
अँ अँ अँ
अनि त्यो त कति थोरै भनेछु जस्तो त आफूलाई लाग्छ क्या। अनि गर हाम्रो लागि बवाल हो, तर उनीहरूले तिर्नेमा त उनीहरूलाई बाल थिएन नि त।
तर त्यति बेला त बवाल हो त्यो पैसा त। 4000 12,000 पऱ्यो एउटा ब्यान्डलाई दिने पैसा जति पऱ्यो।
मैले त 5000 भनिदिएको, मैले सुरुमा 5000 भने, एकजनाको 5000 लाग्छ मामा यताउता भनेर उसलाई पनि मामा भनेर गफ गरेँ मैले होइन।
अँ
अनि अब मामाको साथी मामा, अनि त्यसपछि मामा यसो यसो साथीको मामाको पनि पार्टनर मामा,
अँ फेरि तिम्रो मामा पनि होइन, साथीको मामा, साथीको मामाको मामाको मामा।
अनि गएर पुरा गफ दिएर मामा यसो यसो हो, केटाहरूले राम्रो गर्छन्, यसो यसो एकजना सजन हो, एकजना क्षितिज केसी, एकजना म भइहालेँ यताउता, होइन होइन बाबु तिमीलाई त हामी सपोर्ट गर्छौँ, उसले भनेको छ यताउता, भान्जा रहेछ तिमी त यताउता भनेर दियो। अनि एकजनाको 5000 भनेर भने। अनि एकछिनसम्म सोच्यो, उसले सोचेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अहिले हो उसले चाहिँ सोच्या रहेछ सायद मलाई त्यो लाग्यो कि यो भाइले 5000 मात्र के भने होला भनेर चाहिँ सोच्या होला, स्योर सोच्या होला होइन।
ए मुझे यति सस्तोमा कसरी आयो भनेर।
म चाहिँ डरले होइन 4मा नि मिलाउन सकिन्छ, त्यो पज जुन भयो नि एकछिन, म चाहिँ लामा धेरै भनिएछ क्या हो भनेर
त्यो ऊ एउटा रिल जस्तो लाग्यो क्या, यो कितना है 1000 रुपियाँ बाहिर जान्छ अनि 800 पान दुख्ने गयो।
म त ला यहाँसम्म पुगेर रिजेक्ट खान्छ कि क्या हो भनेर। अब त्यो क्लबमा त सानो कोप्चेवाला त्यो बस्ने रुम हुन्छ नि उनीहरूको, त्यस्तो रुममा लगेको हो क्या। अनि त्यहाँ लगेपछि अनि त्यसो अब के भन्ने, अब त डर लागिसक्यो, सिसी क्यामेरा छ त्यहाँ, मोनिटरिङ टाइपको चलिरहेको रहेछ। अन्त डर लागिसक्यो कहाँ ल्याएछ भने जस्तो। अनि त्यसपछि होइन मामा 4मा नि फकाउनु त म सक्छु भनेर चाहिँ अँ हुन्छ यो भाइहरूलाई 12,000मा डन गऱ्यो हुन्छ ल, अनि खानासाना सबै है त यताउता भनेको।
तर अनेस्टली भनौँ त्यो हग्न पनि हग्यो होइन, त्यसलाई 12,000 पनि फाइदा चाहिँ भएन।
त्यसपछि त यस्तो हगियो, के फाइदा, केही पनि भएन नि, केही पनि भएन नि बिचरालाई, केही नि भएन। म त लाजले त खान पनि लाज लगाएर अनि त्यो पेमेन्टको बेलामा त अँ भाइहरूलाई पेमेन्ट दिएर उ गर्दै हुन्छ काउन्टरमा जाऊ भनेर, त्यो जहाँ क्यास कलेक्ट हुन्छ त्यही काउन्टरबाटै पेमेन्ट हुँदो रहेछ फेरि। अनि लगेर तल अनि पैसा पेमेन्ट आफूलाई लाज लागिसक्यो म्या, फेरि त्यो विशाल गौतम आएर खाएर बसेको छ फेरि सित्तैमा है, औडा भन्छ बसौँ न बसौँ भन्छ है,
ए विशाल पनि दिएन त्यति बेला है।
हेर्न आएको है केटाहरू, आयुष पैसैतिर 1000 रुपियाँको टिकट काटेर आएको। त्यहाँदेखि त अनि विशालले देउता मानेको आयुषलाई, उहाँको 1000 रुपियाँ तिरेर उहाँ कमेडी हेर्न आउनुभयो, आयुष त देउता हो भनेर त्यहाँदेखि आयुषको पछि लाग्यो हो नि त।
किन तर होइन तिमीलाई चाहिँ एउटा कुरा नढाडी भन त, कति कमायो हामीबाट? दिन त तिमीले हाम्रो सुक्क दिएनौ।
मलाई त हिसाब थाहा छ, मलाई त हिसाब थाहा छ।
अनि युट्युबको कुरै छोडिदिउँ, युट्युबको त I think ए कहाँ सो गरेको पैसा पनि दिन थालेको थियो मैले छोडेपछि भनेर त सुनेको थिएँ मैले।
त्यो अल्पाज रेस्टुरेन्ट थियो नि लाजिमपाटको, त्यहाँ त्यो स्टार्ट भयो।
अँ अँ अँ
त्यसपछि समय
त्यसमा चाहिँ पम्पको त पैसा हेडलाइनरलाई पैसा दिन्थ्यो होइन?
हेडलाइनरलाई 1500
अँ
1500 हो क्या, 1500 हो।
कि 1500 त्यस्तै कति,
यिनीहरूले कमाउने 6,000 3,000 त कमसेकम मानवताको नाताले दिनुपर्ने हो नि त।
एकजना हेडलाइनर हुँदैन थियो नि त, दुईजना कि कतिजना राख्थ्यो नि त्यतिखेर हामीले।
कतिजना हुन्थ्यो? ए हो,
होइन, एउटा समय एउटै हेडलाइनर हुन्थ्यो कि, अर्कोलाई 500 500 हुन्थ्यो क्या अरे, अनि हेडलाइनरलाई 1500 हुन्थ्यो क्या अरे, यस्तै केही थियो कि।
अर्को 4जना 5जना कतिजना चढाउँथ्यो नि त,
ए पफाउनलाई पैसा दिनु थाल्थ्यो पछि?
दिन लागेको थियो, दिन्थ्यो
ए दिन लाग्थ्यो, दिन्थ्यो दिएको थिएन?
दिइरहेको थियो त, दिइरहेको
दिन्थ्यो दिन्थ्यो,
ए हो,
थियो। अनि भिडियो अपलोड गर्दाखेरि पनि भिडियोको पनि कति लास्ट टाइममा 12,000 कि
भिडियोको पैसा त धेरै पछि दिन थाल्यो तिमीहरूले।
धेरै पछि दियो।
मेरो त धेरै भिडियो त खेर गएको छ नि त्यहाँ त।
यिनीहरूले मोनिटाइज गरेन भनेर चाहिँ अहिले पछि कथा सुने हो,
मोनिटाइज चाहिँ भएको थिएन हो, मोनिटाइज चाहिँ
के च्यानल?
मोनिटाइज भएको थिएन कि मोनिटाइज नै नथिचेको हो?
गरेको थिएन।
मलाई त त्यस्तो, मलाई त के भनेको थाहा छ, हामीले मोनिटाइजै नथिचेको हो भने हो कि भिडियो हाल्यो पैसा कमाउनु छैन कि के
मलाई चाहिँ जहाँसम्म हो
ल
सोचेको के भयो त्यो महेश्वरी, सन्दीप महेश्वरी टाइप हुन्छ नि कि मैले भिडियो नै मोनिटाइज गरेको छैन टाइप।
ए ए अँ
मलाई त्यस्तो अब के हो थाहा छैन मलाई चाहिँ कथा के,
आमामामा, यो कुरा चाहिँ मैले पत्याइनँ है। पैसै के के उहाँलाई थाहा होला नि, उहाँसँग सबै एसेस हुन्थ्यो त।
मलाई अहिलेसम्म रहस्य छ त्यो पोनम्यानवाला भिडियोमा कति पैसा आयो भनेर चाहिँ मलाई अहिलेसम्म सस्पेन्स लागेको छ यार, कति कसो थाहा छैन मलाई त।
कति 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 मिलियन गएको छ?
त्यसमा 4.5 त छुन लाग्यो होला, तर अब त्यो
4 मिलियन, 4 मिलियन कति मिनटको
तर त्यतिखेरको टाइमको कुरा हो 16 मिनटको हो क्या अरे, 12-16 मिनट
भन न त्यो कति 16 मिनटको 4 मिनट $800-900 त कमायो होला
खोइ कति कमायो नि थाहा छैन।
कि कति कमायो सर?
त्यो चाहिँ एक्ज्याक्ट चाहिँ थाहा भएन मलाई त्यतिखेर।
भन्नुहोस् उहाँलाई कति कमायो?
ठ्याक्क युट्युबको एसेस चाहिँ मैले हेर्दिनँ थिएँ क्या, यो मोनिटाइजेसनवाला पार्टहरू चाहिँ। मेरो काम त अपलोड अनि कहाँ मसँग हुन्थ्यो त नि त्यो।
त्यो युट्युब स्टुडियोमा देखाउँथ्यो त नि सबै। ए हाम्रो अर्को ठुलो सरसँग, बडे साहेबसँग। ए हुन त लास्टमा उहाँलाई हिसाब त अब जिरोको देखायो भनेपछि त अब
त्यो हुन्थ्यो मलाई।
कहाँ जिरोको तिर्नुपर्ने उहाँलाई जस्तै इन्भेस्ट गर्नुपर्छ 20,000 कि 2,000 रुपियाँ तिर्नुपर्ने निकालेर।
तिर्नु पर्ने होइन, 2000 चाहिँ प्रफिट,
ए प्रफिट
2000 प्रफिट, 2000 प्रफिट, 1000 पनि तेल खर्चमा गयो होला त्यो पनि। तर होइन, अन सिरियस त्यसबाट पैसा नकमाए पनि के के चाहिँ फाइदा भयो सुनौँ न होइन?
2000 प्रफिट देखाएको।
कमेडी सर्कल खोलेपछि कतिको फाइदा भयो कम्पनीलाई?
भनिसक्यो त, हामी जस्तो साथी पाएर है भन्दैछु
ए त्यो त उसले अब क्यामेराले बनायो भने मैले गइसकेपछि के भन्छ के थाहा।
है। अहिले कस्तो रिसाएर बसेर यो चस्मामा म नि फस्यो हो गाइजहरू है, यो हेर्दा मात्रै यस्तो जेन्टल ऊ हरामी मान्छे यार।
तर अपूर्वको चाहिँ के नि भने मतलब तिमीले त दुइटा अहिले सिए पनि गरिरहेछौ होइन, कमेडी पनि गरिरहेछौ नि त। तिमी कहिले फ्रस्ट्रेसन सुन्छु म काम छोडिदिउँ कि आज भन्छौ होइन? के तिम्रो
काम त यस्तो सबैलाई त्यो हुँदो रहेछ, काम छोडिदिउँ 100 चोटि लाग्छ, कमेडी छोडिदिउँ 1000 चोटि लाग्छ।
मलाई तिम्रो प्रब्लम चाहिँ म बुझ्दिनँ क्या। म मेरो नजरबाट त हेर्दाखेरि चाहिँ तिमी लास्टै कस्तो पर्फेक्ट पोजिसनमा छौ जस्तो लाग्छ।
कस्तो
मतलब तिमीले काम पनि गरिरहेछौ, काम भनेको चाहिँ यो त तिम्रो सेक्युर लाइक भने मतलब सेक्युरिटी हो नि त यो त। अब कमेडीमा चाहिँ तिमीले मतलब कमेडी एक टाइममा त तिमीले काम छोडेर कमेडी पनि गर्छु भन्ने टाइपको पनि सोचिरहेको थियौ नि त त्यो। अनि त्यो बेल बुद्धि चाहिँ कसरी आयो भन्नु खोजेँ क्या मैले चाहिँ। किन चाहिँ तिमीलाई त्यस्तो लाग्छ खासमा तिमीलाई चाहिँ कमेडी छोडेर चाहिँ म त्यो हुन्छ नि के अरे काम छोडेर चाहिँ जागिर छोडेर चाहिँ
कमेडी छोडेर कि जागिर छोडेर, मतलब सिए काम छोडेर यस्तो हो कि खास के हुँदो रहेछ एउटा पोइन्ट अफ टाइम पछि चाहिँ मेरो चाहिँ के हो भन्ने जस्तो लाग्दो रहेछ कि
त्यो एक्जिस्टेन्सियल क्राइसिस भएको जस्तो लाग्छ तिमीलाई? मलाई चाहिँ अहिले मिड लाइफ क्राइसिस हुने बेला भयो हाम्रो।
त्यस होइन भइसक्यो नि, कस्तो हुनु त्यो त हुन्छ नि।
कहाँ हुन्छ मिड लाइफ क्राइसिस हुने बेला भइसक्यो,
ल अब कहिले हुन्छ त, कति उमेर हुन्छ तिम्रो मिडिल?
40 वर्ष कटेसी हुने होला नि।
के कुरा गरेको यो 28-30मा हो कि हाम्रो त जेन्जीहरूको त हुन लागिसक्यो अहिलेदेखि नै, कस्तो कुरा गरेको।
ल हो र, हो र
अँ अहिले त हो नि बिहे गरौँ कि पैसा कमाउँ कि नेपाल बसौँ कि, त्यो पुरै कन्फ्युजन हुन्छ नि सबै कुराहरूको लागि, होल लाइफ करियरदेखि लिएर।
के हुन्छ मिड लाइफ क्राइसिसमा के हुन्छ? ए मिड लाइफ क्राइसिस भने यही हो।
अँ अब यो छोडौँ कि यो गरौँ कि भने कि त हो नि।
ए मैले मिड लाइफ क्राइसिसमा के बुझिरहेको थिएँ भने के हो खासमा के हो?
होइन एकछिन त म नि डाउटमा गएँ त्यो होइन र भनेर त के त मैले प्लिज कमेन्ट गर्नु होला के हो भनेर।
मैले चाहिँ मिड लाइफ क्राइसिस भनेको चाहिँ के बुझाएको थिएँ भने 40 पुगेपछि न यङ रह्यो न बुढो रह्यो। मैले त्यसरी बुझिरहेको थिएँ क्या खासमा चाहिँ। हो त्यही हो मिड लाइफ क्राइसिस भनेको।
अँ त्यही नै हो कि अब के हो के हो कन्फ्युजन, सबै कुरा एकैचोटि रेस्पोन्सिबिलिटीहरू आउँछ नि।
तिम्रो लाइफमा चाहिँ के छ अहिले ठुलो कन्फ्युजन?
अब त पक्की घर पनि बनियो।
पक्की घर पनि बन्यो,
अँ अहिले सबभन्दा ठुलो कन्फ्युजन नै होइन बिहेको त त्यस्तो कन्फ्युजन होइन, त्यो धेरै मेजर कुरामा चाहिँ त्यो पर्दैन पर्न चाहिँ।
बिहा नै हो किन त?
अहिलेको सबभन्दा ठुलो कन्फ्युजन चाहिँ के भन्ने आफ्नो चाहिँ के हो वाला चाहिँ भइरहेछ, त्यही नै चलिरहेछ कि अहिले आइडेन्टिटी भन्नाले।
आफ्नो चाहिँ के हो भन्नाले?
जस्तो कि अब यही मोबाइल हो भने त यो त मेरो हो नि त वाला कि, जस्तो मेरो हुनु पऱ्यो वाला चाहिँ कि मतलब अर्काको चाहिँ होइन भने जस्तो वाला कि अब मैले के ओन गर्छु भन्ने वाला भइरहेछ कि।
तिम्रो चाहिँ के हो भन्ने टाइपको
जस्तो अहिलेसम्म
मतलब मेटेरियलिस्टिक चिजमा कि ट्यान्जेबल कि इन्ट्यान्जेबल चिजमा? ट्यान्जेबल भनेको मतलब
सबै कुराहरू जस्तो कस्तो भन्ने तिमीलाई, जस्तो ल ल कमेडी सर्कलकै कुरा भयो नि त, त्यो त यसको रहेन नि त भन्न खोजेँ क्या, बुझेनौ?
मजा आयो मजा आयो मजा आयो मजा आयो।
उसलाई लाग्थ्यो होइन, यो पनि त मिथमा बाँच्यो, कसैको रहेन त बेग्लै कुरा हो त्यो त।
कसैको रहेन नि कमेडी सर्कल त।
अब त्यो मारि नै दिएपछि त अब सकिहाल्यो, तर अब त्यो त घाँटी घोट्ने मान्छे पनि त अब त्यो त्यसकै रहेछ भने।
के हो के तिमीलाई चाहिँ के भएर मिड लाइफ क्राइसिसमा?
जस्तो कि अब चाहिँ कामहरू चाहिँ कस्तो गर्न मन लागेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ मेरो होस्, लाइक
जस्तो अलिक ध्यान ध्यान छ त्यो तिम्रो हो।
जस्तो मेरो होस् न, भन्ने कुरा चाहिँ मलाई अब अर्काको लागि भन्दा पनि आफ्नो वेमा आफ्नो लागि चाहिँ काम गर्नु मन लाग्यो हो। किनकि एउटा पोइन्ट अफ टाइममा कामहरू सिक्दै गयो नि त। अब भनेपछि सधैँ त अब अरू काम गर्ने होइन नि त मात्रै भयो, काम गर्न अल्छी लागेको होइन, जस्ट चाहिँ अब यो काम गरिरहेको छु तर यो त मेरो हुँदैन नि त भन्ने बेला चाहिँ भइरहेको हो कि त्यो थट चाहिँ।
यो त कस्तो वेर्ड लाग्यो यार, के हो कुरो के भनेको मैले बुझिनँ यार।
मानसिक रोगी हो।
तिम्रो चाहिँ के हो मिड लाइफ क्राइसिस के हो तिम्रो चाहिँ?
स्टेबल।
स्टेबिलिटी के नभएको?
नभएको त्यही त हो नि, धौधौ हो क्या।
त्यही हो कुराहरू,
अब
होइन तिम्रो अर्कै, तिम्रो त मैले बुझिनँ आफ्नो के।
मेरो अर्कै हो, तर स्टेबिलिटीको कुराहरू
अब जस्तो जागिर त आफ्नै त हो नि, कसको हो त त्यो जागिर नि?
जागिर पनि त कम्पनी छ छैन भन्ने कुरा हो नि त।
त्यो पनि हो है। फेरि अहिले जुन नयाँ नयाँ अहिले राइड सेयरिङ एपहरू आइरहेको छ त्यो अनुसार चाहिँ अलि म
होइन यस्तो यस्तो भइरहेछ अहिले चाहिँ। कस्तो भइरहेछ भन्दाखेरि चाहिँ केही कुरामा इन्भेस्ट गर्दाखेरि चाहिँ अब रिटर्न आउँछ भन्नाले पनि अब चाहिँ लङ टर्म रिटर्न चाहियो भन्ने वाला थट के, जस्तो त्यो भन्न खोजेँ होइन।
त्यसको रिटर्न आउँछ आउँदैन? बिहानै हो त्यो त,
त्यो त अब के 60सम्म त बुढीले बच्चा पार्दैन नि त, कस्तो लङ टर्म रिटर्न हुन्छ त?
कस्तो
के कुरा गर्न खोजेँ
एक वर्षमै पार्यो नि त बच्चा त, के भयो त अनि? त्यो त तिम्रो स्किल हो नि,
त्यो भन्न खोजेँ होइन कि जस्तो तिमीलाई कसरी बुझाएर भनौँ भन्दाखेरि चाहिँ
होइन र के हो मैले बुझिनँ कि अब आफ्नो कस्तो, जस्तो मेरो बाउ
जस्तो ल एउटा सिङ्गरले एउटा गीत बनायो अरे, रोयल्टी आउँछ नि होइन, जस्तो कि आज गरेको कामले चाहिँ एउटा लङ टर्मसम्म चाहिँ तिम्रो एउटा रेभेन्यू जेनेरेट होस् या त्यो कामको चाहिँ एडमाइरेसन चाहिँ भइरहेको।
भनेपछि तिमीलाई बिजनेस खोल्न मन लाग्यो, बिजनेस गर्नु मन लाग्यो
मतलब त्यो जे गर्दा नि भयो, मेरो हुनु पऱ्यो। अब आफ्नो बिजनेस खोल्न मन लाग्यो कि हो हो लाइक मेरो हो वाला चाहिँ चाहियो कि अब अर्कोको कन्ट्रोल नहोस् कि
जस आफ्नो यो चाहिँ मेरो जस बाटोमा हिँड्दा ऊ त्यो मेरो हो नि भने जस्तो। पहिला पहिला गाउँतिर चाहिँ बिहानै हो त्यो पनि मेरै हो, यो बुढी मेरो हो किन तिम्रो बुढी त अरूले क्लेम गर्न पाउँदैन तिम्रो बुढी त।
यो मेरै हो, भोलि अर्कोले नभगाओस् होइन हो एक्ज्याक्टली। भोलि चाहिँ अर्कोले चाहिँ ल अब यो गरौँ यो हो, या अब तेरो नै त हुन्छ कि हुँदैनस् होला या what ever, त्यो चाहिँ एकदम टेम्पोररी कुराहरूमा धेरै इन्भेस्ट भयो जस्तो लाग्यो कि
म सर्फेसले म अलिअलि बुझिरहेको छु तिमीले मेरो यो भने कि ढ्यान पनि तिमीलाई पुरा मेरो हो भन्न सकिरहेको छैनौ है।
छैन। त्यहाँबाट अर्कोलाई म निकाल्छु नि बिस्तारै।
भोलिको दिनमा कार्की दाइले ए बन्द बन्द गर्दै
2000को प्रफिट दिएर पठाइदिने हो कि।
ध्यान 100% इक्विटी तिम्रो होइन नभएसम्म चाहिँ मेरो हो भन्न लाग्दैन। ल उसो सुन्नु, उसो स्टेबल के स्टेबल तिम्रो चाहिँ के हो स्टेबिलिटी के होला भन, के कुरामा तिम्रो मिड लाइफ क्राइसिस के हो?
मेरो त यस्तो हो, अब धेरै कुराहरू दिमागमा हुन्छ नि त, धेरै कुराहरू एचिभ गर्नुपर्ने छ, धेरै कुराहरू बनाउनु पर्ने छ होइन। उसले भने जस्तै एउटा स्पेसिफिक आफ्नै सो होइन, अनि जहाँबाट चाहिँ एउटा अटोमेसन भनौँ न, अटोमेसनमा जानु पऱ्यो होइन। कुनै एउटा केही चिज प्रडक्ट बनाइरहेछ भने चाहिँ त्यो चाहिँ एउटा अटोमेसनमा गइसकेपछि त्यसले चाहिँ प्यासिभ इन्कम दिइराखोस् न भन्ने चाहिँ त्यो एउटा चाहिँ होइन।
एक्ज्याक्टली हो त्यही।
अनि त्यो भइसकेपछि
तर तिमीले त गरिरहेको छौ नि, विशेष गरेर तिम्रो रक्सी पसल छ, साइडमा चिया पसल छ, it's going good नि होइन र?
त्यो त अब त्यो त मेरो मात्र होइन नि त, त्यो त छ नि त, सेयर छ नि त, त्यो फ्यामिली बिजनेस भयो क्या त्यो, बुझेन?
उसको नि कुरो त्यही रहेछ क्या।
ओइ भर्साइ त तिम्रो एक्लैको हो त नि?
अब भर्साइड आफ्नै भयो होइन, तर अब यसलाई चलाउनलाई पनि त डिफ्रेन्ट चिजहरू गरिराख्नु परिरहेछ नि त होइन। त्यसमा पनि त अब कुनैमा स्टेबल भएन क्या त्यो
जस्तो यस्तो तिमीले आज
मुझे
कुरा।
क्रिएट गरेको
तिमीहरूलाई सट्टेबाजी गर्न मन लागेको हो, त्यही हो जस्तो लाग्यो मलाई। 10 रुपियाँ हालेर करोड कमाउनु मन लाग्यो होला होइन?
होइन होइन,
त्यस्तो होइन कि, जस्तो कस्तो वाला दुःख गर्ने भन्ने वाला कुरा हो कि, जस्तो आज क्रिएट गरेको कुराले लाइफ टाइमसम्म चाहिँ त्यो कुराको रिजल्ट दिइराख्नु पऱ्यो वाला चाहेको, इन टर्म्स अफ मनी होस्, इन टर्म्स अफ भ्यालु होस्।
होइन सट्टे
जस्तो आज उसले कमेडी सर्कलबाट 2000मै फाल्यो बिचरा, फाल्यो 1000 रुपियाँमै फाल्यो होइन।
भ्याल्यु 2000 होइन, 1000 रुपियाँ, 1000 रुपियाँ,
तर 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 त्यो पैसा नआए पनि त्यो कुराको भ्यालुले आजै पोडकास्टमा बसेको छ नि त, बुझेनौ भन्न खोजेको चाहिँ।
2000 त बाँड्नु पऱ्यो नि त। तर यो एकदम सब्जेक्टिभ लाग्यो मलाई तिमीले गरेको कुरा र मैले बुझेको कुरा चाहिँ।
कस्तो अब रक्सी पसलले चलायो अरे, अब भोलि पनि त सेम लेभलमा अपरेसन चलाउनु पऱ्यो नि त, रक्सी पसलको डेली चलाउनु पऱ्यो नि त।
तिमीले चाहेको चाहिँ के हो खासमा? यस्तो एउटा केही क्रिएट गरौँ जसले मलाई लाइफ, त्यसमा तिमीले एभोकाडोको रुख रोप क्या,
जस्तो आइपी इन्टेलेक्चुअल प्रोपर्टी हो, ठिक भन्यो कि एक हो बल्ल कुरो हो बल्ल तिमीले सही भन्यो हो कि एभोकाडोको रुख रोप्न म मिहिनेत गर्छु, दुःख गर्छु, मल दल सबै गर्छु, तर एकचोटि फलेपछि चाहिँ मैले दोहोऱ्याएर पनि त्यहाँ पानी हाल्नु नपरोस्, बस म फल टिप्ने त्यस्तो वाला काम गर्ने भन्न खोजेको क्या।
हो एभोकाडोको रुख रोप होइन? त्यसले वर्षभरि दिइरहन्छ, वर्षभरिलाई पुग्यो।
तर गर्ने बेलामा चाहिँ बरु त्यो ज्यान फाल्ने त्यसको लागि, त्यस्तो चाहिँ अर्को रुख रोप्ने।
तर बाँकी अरू टाइममा खुसी हुन्छ त तिमी?
यहाँबाट मलाई आइरहेछ भने म ढुक्क त भएँ नि त, बुझ्नु?
अटोमेसन क्या, अटोमेसन, त्यो अटोमेसनमा भयो क्या।
अटोमेट गर्नु पऱ्यो कि कुराहरू चाहिँ सधैँ त त्यो लेभलमा हो, सधैँ त त्यो लेभलमा काम गर्न सकिँदैन नि त।
अटो पाइलटमा चल्नु पऱ्यो तिम्रो सबै। जस भने तिमी लाइफमा सिए बन्ने तिम्रो छैन भिजन आइडिया केही छैन।
होइन नि, सिए बन्ने भनेको बेग्लै कुरा भयो क्या, सिए भनेको त प्रोफेसन भयो।
सो मैले भनेको कुरा चाहिँ बेसिकली तिमी चाहिँ अबको
जुनसुकै काम गरौँ, सिएको काम गरौँ,
20 वर्ष भनौँ ल, अबको 20 वर्ष ल 10 वर्ष, not even 20 वर्ष, 10 वर्षसम्म तिमी नि के तमासाको रणवीर कपुर बन्न सक्दैनौ ल?
म्याटर नि। ए फर्स्ट हाफ वाला सक्दैन, म त अहिले नै सक्दैन वाला गाह्रो भइसक्यो नि, सक्दैन नि, गाह्रो भइसक्यो।
सक्दैन। First second half,
कस्तो सेकेन्ड हाफ?
सेकेन्ड इन्टरभल पछिको रणवीर कपुर बन्न सक्दैनौ तिमी?
लो ए अँ यसो सक्दैन।
Yes sir no sir इमेजिन गरेको थिएन त्यो चाहिँ।
म त्यही त गाह्रो भइरहेको त, त्यही त गाह्रो भइरहेको नि, त्यो त एकदम गाह्रो हुन्छ कि एउटा पोइन्ट अफ टाइममा चाहिँ हुन्छ नि, कस्तो हुन्छ
ओके, त्यो एउटा टाइम स्केड्युलमा चल्नु पर्दाखेरि
त्यो भइसकेपछि कस्तो हुन्छ भन्दाखेरि आफ्नो वेमा चाहिँ कुराहरू चित्त नबुझ्ने क्रिएट हुँदो रहेछ कि। जस्तो कस्तो भन्दाखेरि अब डिसिजन मेकिङदेखि लिएर होइन, अब त्यही भएर आफ्नोवाला भयो भने त म आफ्नो तरिकाले गर्छु वाला हुन्छ नि त।
जस तिमीलाई बिहान 12 बजी उठेर गएर पनि काम गर्न पाउँदाखेरि त्यो काइन्ड अफ त्यो चाहिँ
भनौँ न कि अब आज उठेर जानै मन छ, मलाई काम गर्न मन छ, तर मलाई यति बजे नै पुग्नु छैन वाला हुन्छ नि त।
तिमी पठाउमा के गर्छौ रे?
है कम्पनीकै नाम आइसक्यो।
के भयो त बाले भने के गर्छौ रे?
म पठाउ पार्सल भर्टिकल चाहिँ लिड गर्छु।
हो, त्यो छोडेर पठाउ ड्राइभिङ गर्न थाल, त्यसमा चाहिँ आफ्नो टाइम मर्जी हुन्छ। त्यसमा चाहिँ
यति जोक हान्नलाई यसले यति जोक हान्नलाई यार।
होइन, तिमीले भनेको चाहिँ यो क्याटेगोरीमा फिट भयो क्या। तिमीले अहिले गरेर काम 10-5 को भयो, पठाउ ड्राइभिङ गरेर म 12 बजी उठे नि भयो, होइन?
मिलेन कि, अझै पनि मिलेन कि, त्यो सधैँ गर्नु पर्यो नि त फेरि, बुझेन भएन के।
ल यो के डिस्कसन भइरहेछ यो, होइन? एन्ड यो कसलाई भोट हाल्दैछौ मुझे ल भन। यो अर्को यो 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 अहिले हाम्रो भ्युवर्सै चाहिएको भइसक्यो, के कुरा, कसलाई भोट हाल्दैछौ यसपालि चुनावमा? गाउँतिर सरलाई होइन, सरलाई गगन थापा हो होइन?
बरु बरु होइन पठाउमा हाल्नु कस्तो जबरजस्त लगेको होइन। ऊ सरलाई 4 हो, म सरलाई 3 पऱ्यो क्या, छिमेकी पऱ्यो।
चारमा गएर हाल्नु मिल्दैन?
कसरी 4मा हाल्नु, कस्तो इन्डिया गएर भोट हालिदिनु त अब, कस्तो बिजेपीलाई हालिदिनु त अब, के लोटसमा हालिदिनु, कस्तो कुराहरू यार।
अब के अरे कतिको आइडिया चाहिँ केटाहरूलाई, तिमी त अपडेटै होला पोलिटिक्स।
म त एकदम अपडेटेड नि।
सुरज कतिको जिरो इन्ट्रेस्टै छैन पोलिटिक्समा हो र?
जेरो छैन।
चुनाव भइरहेछ नि त थाहा छ नि, ठिक छ नि।
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ।
जेनजी आन्दोलन भएको थाहा छ? थाहा छ होइन? भोट
भोट हाल्ने फेरि एपबाट होइन नि, फेरि जानुपर्छ नि फेरि।
तर होइन अनुसिरियस के छ तिम्रो यसपालिको चुनावको?
म त एकदम क्लियर छु अहिलेसम्ममा सिनारी हेर्दाखेरि चाहिँ।
कसैले के गर्दैन भनेर?
होइन होइन, कसैले नि के गर्दैन त्यसमा त सबै जनता क्लियर छन् लगभग लगभग त। तर चाहिँ भने जस्तो सहिलो चाहिँ छैन, तर अब भोटमा चाहिँ जे होस् क्लियर छ के हुन्छ जस्तो चाहिँ अलिकति क्लियर भइरहेछ कुराहरू चाहिँ।
है
अझै चुनावको एक हप्ता अगाडिमा चाहिँ मोर क्लियर हुन्छ जस्तो लागेको छ कि सबै क्लियर हुन्छ एक हप्ता अगाडिको मार्केटिङले।
म जस्तो यो करप्सन करप्सन भन्छ नि होइन, मैले अस्ति यस्तो सोचेको क्या आमा, जस्तो म एउटा पोजिसनमा पुगेँ अरे, ठुलै पोजिसनमा पुगेँ अरे होइन, भनौँ न मालपोतमा त्यति कमाउँदैन होला यार, अलिक एकदम चर्केर भने कहाँ हुन्छ यार यस्तो
भन्सार
भन्सार दरै हुन्छ, दरै हुन्छ, करोडै हुन्छ, क्रेजी नै हो, अर्बमै
क्रेजी हुन्छ नि, क्रेजी क्रेजी हो।
अरब हो नि, अरब हो नि
हो। ल त्यसो ल म भन्सारको म ठुलै मान्छे भएर क्या, म चाहिँ नवनिर्वाचित म हो, म भ्रष्टाचार गर्दिनँ यहाँ आउँ टाइप्स हुन्छ नि, म चाहिँ टाइप्सको मेरो फर्स्ट डे अफ जागिर रे क्या। अब आउँछ नि त मान्छेहरू त ब्रिफकेस बोकेर। अब म मेरो लाइफ यो होइन, मैले करोड त अब देखा होला, तर अब
होला।
होला।
होइन भनेको मतलब म गएर अब टक्क गरेँ, एउटा मान्छे आएर टक्क सुटकेस लाएर यस्तो खोल्दाखेरि 25 करोड क्यास।
सुटकेसमा चाहिँ अट्दैन, तर भन न
त्यस्तरी नभन, चारवटा सुटकेस हुन सक्दैन,
किनकि मैले 600 करोड एकैचोटि देखाएको छु क्यास नै, त्यो भएर
फकिङ हो र। 600 करोड
600 करोड देखाएको छु मैले, त्यो भएर कति हुन्छ थाहा छ मलाई।
कहाँ थियो?
इन्डियामा ब्याङ्कको अडिट गर्दाखेरि चाहिँ क्यास फिजिकल काउन्ट गर्नुपर्ने हुन्छ क्लोजिङमा।
कति हुँदो रहेछ 600 करोड नि?
600 करोड भनेको त यो रुमको डबल हुन्छ,
मा यो रुमै भर्छ,
यो रुमको डबल हुन्छ 600 करोड भनेको त।
मैले 100 100को हाले चाहिँ भर्छ होला मा।
कुन नोट? 500को नोट, 500को नोट।
होइन, अलग अलग नोट, अलग अलग, त्यो ब्याङ्कमा त अलग अलग नोट हुन्छ नि त।
त्यही भएर चाहिँ होला।
यत्रो यत्रो बन्डल हुन्छ कि, यत्रो यत्रो यत्रै यसरी ट्याक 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 गरेर कतिवटाको बन्डल भनेको पोका पोका हुने कि, रेक्टेङ्गल टाइपको स्क्वायर टाइपको 600
त्यही भएर होला।
तर मैले है 600 करोड
करोड। तर केही लाग्दैन रहेछ गएपछि सुरु हामीलाई के के नलागेको थियो होइन, गएको त्यहाँ त कागज जस्तो ट्रिट गर्दो रहेछ। ताल हेऱ्यो भने भुइँमा फालेको छ पैसा, यहाँ फालेको त्यहाँ फाले, त्यो जे उ गरेर रबड सबड लाएर त्यो प्रोपरली
एउटा एउटा बन्डल हरायो भने थाहा हुन्छ।
कस्तो एउटा एउटा बन्डल त्यहाँ के कुरा गर्यो, कट्टुको अन्डरवेयरसम्म चेकिङ हान्छ यार निस्किँदा बाहिर, त्यस्तो च्याप्चु समात्ने हो।
होइन होइन होइन,
अनि कहाँ त्यस्तो
त्यो प्लास्टिकमा पोकेर निल्दिने क्या, ड्रग निले जस्तो
होइन, एकदम सेक्युरिटी सेक्युरिटी त क्रेजी हुन्छ नि, त्यस्तो स्टाफले कहाँ गर्छ र? त्यो त थोरै मारिहाल्छ नि।
600 करोड ब्याङ्कै हो,
ब्याङ्कको भनिरहेको छु त, ब्याङ्क छ नि, त्यो ब्याङ्कको चाहिँ जहाँ चाहिँ क्यास हुन्छ, जस्तो यहाँ पनि त वाणिज्य ब्याङ्कको या नबिल ब्याङ्कको एक ठाउँ चाहिँ सेन्ट्रल क्यास राख्ने हुन्छ नि त, त्यहाँ त म्यासिभ क्यास हुन्छ नि इन्डियामा।
इन्डिया हो त्यो माथि है
अनि त्यो चाहिँ तिम्रो छुट्टै हुन्छ कि, जस्तो यहाँ चाहिँ कसरी गरिरहेछ त्यो त गर्नुपर्छ होइन, तर चाहिँ त्यहाँ चाहिँ जस्तो ब्रान्चमा हुने एउटा लिमिट हुन्छ कि अब 1 करोड 2 करोड, तिमी अहिले 5 करोडको चेक लिएर जाऊ त ऱ्यान्डम मलाई ब्रान्चमा हुँदैन कि तिनीहरूसँग पैसा, ए सर बस्नु ल 2 घन्टामा हामी म्यानेज गर्छौँ सर भन्छ, या भोलि आउनु भन्छ क्या।
त्यो भनेको चाहिँ उता ठुलो
हो, त्यो कहाँ छ त्यो क्यास, त्यहाँबाट चाहिँ कुरा गरेर अनि बल्ल ल्याउने हो क्या, पुरै सिक्युरिटीको साथ आउँछ पुरा गन बोकेर, त्यस्तो हुन्छ।
ओके, होइन त्यो मैले
तर हामी के कुरा गर्दै थियौँ
तिमीले 25 करोड पायो भने चाहिँ 25 करोड देखायो अरे
25 क्या, तिमीले लिन्थ्यौ लिँदैनथ्यौ?
म लिन्थेँ।
ए
क्लियर हो।
अनि तिमीले चाहिँ भ्रष्टाचार नगर भने भन्न मिल्छ?
हो, यसको एउटै टेक। अब सिरियस कुरा गऱ्यौँ भने हामीले, ल अब मलाई यो कुरा गरेर अब मैले जस्टिफाई गर्नु पऱ्यो, म गरिदिन्छु।
ल
सो सर, अब पोलिटिक्समा म चाहिँ धेरै अलिकति बुझेको छु अहिले कुराहरू होइन, त्यही भएर त्यो दुईजना लाटोहरूलाई म बुझाइदिन्छु है।
प्लिज प्लिज
के गर्ने, मधेसकै मान्छेहरूले बुझाउनु पर्छ भने त अब के गर्ने होइन।
तिमीले जे भने नि बुझ्यो।
सो नेवार्सहरू कुरो सुन्नु है तिमीहरू
प्लिज, म तपाईँको टिममै छु ऊ पनि तपाईँकै टिममा छ, मुजी ऊ पनि त हो नि त।
है।
म पनि हो।
तर यो मान्छे चाहिँ कस्तो
बाई the way तैचु मैचु हेर्नु भएको छ नि, सुरज खड्की भने उही हो है फेरि।
होइन, यो ऊ त तिमीसँग भागीदारी, मसँग भागीदारी छैन, उसको सहकार्य छैन।
यस्तो हो, हाम्रो सिम्पल थ्योरी चाहिँ के हो भन्दाखेरि पावर मेक्स करप्ट, सक्यो कुरा, सक्यो, त्यति हो कुरा। जो होस् मान्छेको कुरै छैन, थ्योरी यति हो कि पावर मेक्स करप्ट। त्यहाँ तिमी पुग, चाहे जोसुकै नेता पुगोस्, चाहे अब जस्तो सुकै ऊ पुगोस्, त्यसलाई चाहिँ करप्ट बनाउँछ बनाउँछ। त्यसको वरिपरिको प्रोसेसले, वरिपरिको सिस्टमले या वरिपरि भएको मान्छेले चाहिँ त्यसलाई ओ होइन है, लोभ लाग्यो तँलाई, होइन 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 होइन, गर्नु हुँदैन गर्नु हुँदैन भनेर त्यो झकझकाइरहनुपर्छ क्या त्यसलाई। त्यसकै लागि चाहिँ हामीलाई त्यो रुल्सहरू त्यस्तो चाहिएको, जुन प्रोसेसहरू जुन चाहिँ लमा ल यो गरिस् भने तँलाई यतिको सजाय हुन्छ भन्ने कुरामा चाहिँ संविधानमा भयो या कोर्टकै प्रोसेसहरू जुनहरू भयो नि, त्यसमै चाहिँ कडाइ चाहियो क्या कुराहरूमा चाहिँ, बुझेन?
लो लेभलदेखि,
अब लो लेभलदेखि तिमीलाई क्लियर छ कि मैले 25 करोड खाएँ, पावर त आइसक्यो तिमी कहाँ, पोजिसनमा छौ नि त, पावर हो नि त त्यो भनेको, 25 करोड खाने पावर छ नि त तिमीसँग। अब तिमीलाई क्लियर छ कि साला यो मैले 25 करोड खाएँ भने म करप्ट त भएँ, तर मैले भोलि गएर यसको कन्सिक्वेन्सेस के हुन्छ त भन्दाखेरि मैले कोर्टमा 2 करोड दिएँ भने मिलिहाल्छ, अर्कोलाई 1 करोड दिएँ भने मिलिहाल्छ, मलाई मलाई जेलै हुँदैन पनि, मतलब त्यो लेभलको मसँग पावर छ या म त्यतिसम्म मिलाइहाल्छु, यहाँबाट मलाई बाँकीको 20 करोड जोगिहाल्छ भन्ने छ भने त तिमीले गर्छौ नि त, बुझेनौ?
जेल 1 वर्ष 2 वर्ष,
सो त्यो फियर हुनु पऱ्यो नि त उसलाई। लोभ त हुन्छ हुन्छ, करप्ट त हुन्छ हुन्छ,
लास्टमा गिल्टी भयो भनेदेखि चाहिँ लाइक एक्सट्रिम केही पनिसमेन्ट छ।
हो हो, फियर हुनु पऱ्यो कि, किनभने जब त्यो पावर आइसक्छ तिमीभन्दा माथिको, अब तिमी नै भगवान् हो कि, बुझेन? अनि अर्को अब तिमी शिवजी, अब विष्णुजीलाई त म 10 करोड दिएर मिलाइहाल्छु नि भने जस्तो अर्को ब्रह्माले केही कुरो भने त्यसलाई म मिलाइहाल्छु नि भन्ने भइसकेपछि त कुरो सक्यो नि त। अनि तिनैजना मिलेर खाइदिउँ भनेपछि कुरो सकिएन। लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी तिनटै मिलेपछि अनि सकिएन। पुलिसदेखि लिएर प्रशासनदेखि लिएर तिम्रो एमएलएदेखि नेतादेखि लिएर तिम्रो माथिको सबै जजदेखि लिएर सबै मिलेर एउटा सञ्जाल बनेको छ जुन चाहिँ भित्रको खाने। अनि कसले चाहिँ तिमीलाई न्याय दिने त, कसले चाहिँ तिमीलाई समात्ने त? अनि त्यही त हो नि यो मिलाउने भनेको।
बौद्धिक कुरा निकाले है अपूर्वले है।
एकदम। Thank you so much होइन, सल्युसनै के हो भन्दाखेरि जुन चाहिँ प्रोसेस हामीले जुन बनाएको छ नि अहिलेको इम्प्लिमेन्टेसन,
सल्युसन चाहिँ के हो त भनिहाल नि त त्यसो भए। त्यो पनि
त्योमा कर्मचारी फेर्नु पऱ्यो त्यसो भए है।
कर्मचारी फेर्नु पर्दैन होइन, कर्मचारीमा चाहिँ रेस्पोन्सिबिलिटी क्रिएट गर्नुहुन्छ, ट्रान्सपेरेन्सी चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। जस्तो किन चाहिँ सरकारी अफिसभित्र सिसिटिभी छैन होइन, हाकिमको रुममा किन सिसिटिभी छैन त?
हुनुपर्ने हो नियमले
त्यहाँ बनाउने नि नियम त्यस्तो हुनु पर्यो भन्ने कुराहरू। अर्को कुराहरू चाहिँ कस्तो आएको थियो भन्दाखेरि तिमी सरकारी अफिस गइरहेछौ, जस्तो कि ल यातायातै गइरहेछौ भने चाहिँ एउटा प्रोसेस चाहिँ एउटा एकजना दाइले चाहिँ एकदम राम्रो ल्याउनु भएको थियो यो कुराहरू चाहिँ। तिमी त्यो गोप्रोवाला तिमीलाई क्यामेरा किन नदिने त्यहाँनिर जाँदाखेरि के, जस्तो गेटमा गयौ तिमीले चाहिँ 100 रुपियाँको फिस तिर्यौ या 500को फिस तिर्यौ भित्रको लागि, तिमीलाई एउटा गोप्रो क्यामेरा दिनु पर्यो। अनि तिमी क्यामेरा लाएर होल अफिसको काम सकाएर अनि एक्जिटमा चाहिँ क्यामेरा बुझाएर अनि बल्ल चाहिँ तिमी जाने, नागरिकता दिनैपर्छ त्यहाँ डिपोजिट या केही डिपोजिट राखेर त्यो सरकारी अफिस। जस्तो मै ऊ जान्छु सिंहदरबार जान्छु, मैले त्यहाँ नागरिकता राखेर नि जानुपर्छ क्यारे होइन, पास बनाएर या ऊ गरेर त्यहीँनिर चाहिँ मलाई क्यामेरा दिएर चाहिँ गयो भने म त सबै रेकर्ड गरेर ल्याउँछु नि त।
होला, खोइ सम्झिँदैछु।
अनि त्यो कुराको एक्सेस हो, त्यो भएपछि त कसले पैसा मागिरहेछ, के गरिरहेछ, जब सबैलाई क्लियर छ त्यहाँ दलाल छ भन्ने कुरा या what ever छ भने त्यहाँ पनिसमेन्टै छैन।
ट्रान्सपेरेन्सी हुने भयो तिमीले।
या एक दिन समाते जस्तो गरिरहेको, तिमीलाई के लाग्छ यो गाँजा यति समात्यो ऊ समात्यो होला त हामीलाई त सबै काण्ड थाहा छ गाउँमा कि कसले गरिरहेको के भइरहेछ भन्ने कुरो त हामी सुन्छौँ नि त। अब त्यो त कसले कसलाई फसाइरहेछ, अब अलिअलि काम गरेर देखाउनु पर्छ भन्नेवाला वेमा चल्ने हो नि त कुराहरू त। अनि त्यो अहिलेको सिस्टममा चाहिँ प्रब्लम के हो, किन चाहिँ अब नयाँ गभर्मेन्ट आउँदाखेरि काम गर्न गाह्रो हुन्छ भन्न खोजेको चाहिँ गभर्मेन्टले त आदेश दिने हो यो हुनु पर्यो।
तर अहिले नयाँ इन अ वे हेर्ने हो भनेदेखि त यो त एउटा प्याटर्न त रहेछ नि त होइन?
ब्युरोक्रेसी भन्छ नि, ब्युरोक्रेसी हो यही हो के, यो ब्युरोक्रेसी नै फेर्नुपर्छ या ब्युरोक्रेसीमै त्यो क्रिएट गर्नुपर्छ भन्छ नि।
अँ अँ अँ
हो यहाँ चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ पुरानो पुरानो दलहरूले चाहिँ या के गरेर रहेछ भने यो ब्युरोक्रेसी चाहिँ यस्तो बनाएको रहेछ कि अर्को जसले आएर गर भने पनि नहुने के, नटेर्दिने के।
अँ अँ भन्नाले भन्नाले भन्नाले
जस्तो चाहिँ अब पुलिस प्रशासनमा तिमीले आएर तिमी भयो अरे मन्त्री, अब तिमीले चाहिँ ल यो कुरा भोलिदेखि हुनु पऱ्यो भनेर भन्यो अरे, तिमीले त आदेश पो दियो हुनु पऱ्यो भनेर, जस्तो डिसिजन भयो अनि त्यसको इम्प्लिमेन्टेसन भयो।
अँ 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 अँ
इम्प्लिमेन्टेसन कसरी गर्ने त, एक्जिक्युट गर्नु पऱ्यो नि त काम।
अँ अँ
भोलिदेखि त अब भोलिदेखि सरसफाइ हुनु पऱ्यो है भनेर मन्त्रीले भन्यो अरे, अब बाटो त सरसफाइ गर्ने स्टाफ त लगाएर काम लाउनु पऱ्यो नि त, उसले नलाइदिने, ए हुँदैछ सर हुँदैछ भन्ने, अब तिमीले के गर्ने, अब दुई झापड हान्छु भन्ने त मिल्दैन, बच्चा जस्तो त होइन, यो हुनु पऱ्यो के हो या यही त हो नि, या मुख छर्नु म्यामु भएन भनेर त आफै बाटोमा निस्केर त गर्दैनौ।
अँ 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 अँ
अनि त्यो भएर मन्त्रीहरू चाहिँ बाटोमा निस्किन्छ नि आफै त फ्रस्ट्रेट भएर हो क्या, म्या मै जान्छु
अँ अँ त्यो कालो पत्रु उकाउनुलाई अँ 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 अँ
त्यो टाइपको हुन्छ नि कि के हो बाटो किन बनेन भनेछ भनेछ कोही टेर्दैन, आफै गएपछि चारवटा मिडिया आइसकेपछि नि त्यसरी चल्ने हो कि सिस्टम। अनि मिडिया गएपछि त वहीँ जानुभयो आफै भनेपछि चाहिँ अब ठेकेदारलाई पनि प्रेसर, मिडियालाई पनि प्रेसर, अनि 2-3 दिनको प्रेसर, त्यसपछि फेरि त्यही ताल।
अँ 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 भनेपछि अहिले जुन जति होप गरेको यो नयाँ मान्छेहरू आउँदैछन् उहाँहरू आयो भने त एक किसिमको प्याटर्न त ब्रेक होला नि त, कि के हो?
प्याटर्न ब्रेक हुन्छ, तर चाहिँ हामीले चाहिँ एउटा कुरामा चाहिँ एउटा प्र्याक्टिकल कुरामा चाहिँ सोच्नुपर्छ।
जस्तै
जस्तो चाहिँ नयाँ सरकार फर्म हुन्छ या नयाँ पार्टीको सरकार फर्म भयो या मिलेरै फर्म भयो भने पनि नयाँ वेमा फर्म हुन्छ भने के अरे आजको भोलि चेन्ज हुँदैन, किनकि उनीहरूले डिसिजन दिने भए त्यसको इम्प्लिमेन्टेसनमा टाइम लाग्छ।
त्यो त डेफिनेटली हुँदैन अँ
जस्तो कि हामीले देख्यौँ, जस्तो ब्युरोक्रेसी भनेको जस्तो ल बालेन भयो अरे, बालेनले जित्यो अरे होइन, यहाँ मेयरको जित्यो अरे होइन, तर ओडाको अध्यक्षहरू त सबै पार्टीका थिए नि त, एक्जिक्युट त उनीहरूले गर्ने, एक्जिक्युट गर्ने उनीहरूले हो नि त।
अँ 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 गाह्रो बनाएको थियो नि त। अँ हो
हो त्यो हो कि अब हाम्रो लेयर त वडा अध्यक्षदेखि लिएर मेयरदेखि लिएर एमपीदेखि लिएर अनि बल्ल प्रधानमन्त्रीहरूदेखि लिएर बल्ल प्रधानमन्त्रीको लेयर हो नि त।
अँ अँ
अब अहिलेको हामीले चुनाव गरिरहेको त पार्लियामेन्टको र प्राइम मिनिस्टरको मात्रै हो नि त, तर त्योभन्दा तलको त चेन्ज हुनै बाँकी छ नि त।
मात्रै हो, तर त्योभन्दा तलकोहरूको पार्टीकै मान्छेको छ नि त।
हो अनि आज भोलिपल्टै अर्को पार्टी हुने बित्तिकै भोलिपल्टै ल आजदेखि बदलाव हुन्छ ल है भन्नु त्यसरी हुँदैन कि, अलिकति चाहिँ मनलाई तर चेक एन्ड ब्यालेन्स चाहिँ गरिराख्नुपर्छ।
हो अँ अँ अँ
नयाँ पार्टी आयो भन्दैमा चाहिँ ट्रस्ट गरेर चाहिँ ओपनली चाहिँ हुँदैन, चेक एन्ड ब्यालेन्स चाहिँ गर्नुपर्छ।
अँ
तर चाहिँ अलिकति टाइम चाहिँ लाग्छ कि चेन्जेसहरू आउनको लागि चाहिँ, किनकि यो तलदेखि नै पुरै चेन्ज हुनुपर्छ यो कुराहरू नयाँ तरिकाले, किनकि स्टाफ त पुरानै हो।
बुझ्यौ सुरज, यस्तो रहेछ कुरा। तिमी पनि अलिकति यस्तो कुरामा एक्टिभ हुनु पऱ्यो। अब क्यामेरामा सेचुरेसन एक्सपोजर मात्र होइन, देशको बारेमा नि चिन्ता गर्नु पऱ्यो कि भन्नु।
हो कपाल सपाल मिलाएर आज म पनि बस्छु पोडकास्टमा भनेर माटोमा लुडीबुडी गरेर हुँदैन।
माटोमा
तिमीलाई फिल्म बनाउनु मन छैन सर?
के चाहिँ मन थियो तर अहिले छैन।
फिल्म बनाउनु मन छैन? किन?
फिल्म बनाउन गाह्रो होइन, चलाउन गाह्रो रहेछ क्या।
आम्मामामा, यहाँ धेरै फिल्मका कर्मीहरू आयो नि त, उसले देखेको छ नि त।
कुराहरू बुझ्दै गएपछि त्यस्तो रहेछ होइन।
कुन सेन्समा चाहिँ भनेको तिमी?
हो त्यो
तर ऊ अहिले के, अहिले आबाट आमा चलिरहेछ त नि मजाले।
चलिरहेछ, तर डिस्ट्रिब्युसन साइडबाट चाहिँ एकचोटि पहिला त्यो पोख्त भइसकेपछि बल्ल अनि मेकिङतिर लाग्दाखेरि बेस्ट हो जस्तो लाग्यो क्या।
हो र। यो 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 मलाई एउटा मलाई सोध्नु मन लागेको, जस्तो कि तिमीले भर्साइट कम्पनी खोलेको छौ प्रोडक्सन होइन, यसको के भयो?
पहिला त्यो च्यानल थाहा हुनु पऱ्यो क्या,
ए
उद्देश्य के हो भन्नु लाग्यो कि।
उद्देश्य होइन, यसको अल्टिमेट गोल के हो खासमा? केही त होला नि। अपूर्व होइन, अपूर्वकै भिडियो खिच्ने, मेरै मात्र भिडियो खिच्ने मात्र त होइन होला, तिम्रो पनि त के भिजन त होला नि यत्रो प्रोडक्सन खोलेपछि त के गरेर होइन सर?
पैसा
के के हो? भारी क्वेसन सोधेँ क्या मैले।
अलिक धेरै नै भयो जस्तो लाग्यो।
ओहो ठिक छ।
अब एन्सर उहाँले दिनुहुन्छ, हामीलाई के छ, मलाई पनि भारी क्वेसन
त होला, उसको के एन्सर छ यसको?
एन्सर छ।
के भन न, अल्टिमेट गोल के हो भर्साइडको?
अल्टिमेट गोल भर्साइडको चाहिँ as a investment company, as a investor company चाहिँ सोचिरहेको हो क्या खास प्लान चाहिँ इन्भेस्ट गर्ने होइन, धेरै आइपीहरूमा अथवा के नयाँ कुनै प्रडक्ट बन्छ भने त्यसमा इन्भेस्ट गर्ने क्या।
भर्साइडले इन्भेस्ट गर्ने?
अनि हरेक चिजमा चाहिँ इन्भेस्ट गर्दै गइसकेपछि हामीसँग चाहिँ भर्साइड चाहिँ
केही पनि रहँदैन लास्टमा। चिलपिल पनि अर्कोले लैजान्छ, कमेडी सर्कलमा लैजान्छ, तिमी पनि अर्को प्रोडक्सनमा जाऊ, तिमी पनि अर्को प्रोडक्सनमा जाऊ, अनि म पनि ढ्यान्डा लिएर चलिदिन्छु।
त्यो त लर्निङ भयो नि त ब्रो, त्यो चाहिँ लर्निङ भयो मेरो लागि चाहिँ होइन, लर्निङ भयो क्या त्यो।
के लर्निङ?
पहिलाको अब कमेडी सर्कल, चिलपिल होइन, तिनीहरू त लर्निङ फेजमा भयो नि त। त्यसबाट गुमाउनु त गुमाएँ, तर सिक्न पनि धेरै कुराहरू सिक्न पाइयो नि त होइन। त्यो हो एउटा चाहिँ मेन। अनि भर्साइडको चाहिँ भिजन भने चाहिँ त्यही नै हो, as a investing company, investor company बन्ने हो, अनि धेरै आइपीहरू खुल्ने हो होइन। अनि जे होस्, अनि हाम्रो एक लेभलको मार्केटिङ कम्पनी बनिसक्छ नि त। सो अरू कोही प्रडक्टको चाहिँ हामीले भिडियोहरू बनाइरहेछौँ, मार्केटिङ गरिरहेछौँ भनेपछि त आफ्नै प्रडक्ट भयो भने त त्यसको त मजाले गर्न सकियो अझै। सो चाहिरहेको त सबैले अहिले फोटो भिडियो नै छ होइन।
सो थ्योरिटिकली
सुरजलाई हेर्दाखेरि तिमीलाई लाग्दैन कति जिन्दगीमा धोका खाएको मान्छे जस्तो लाग्दैन?
बामाबाटै त खाइसकेको छ, त्यही भएर रक्सी खान्छ यतापट्टि, तलै झर्छ रक्सी खान्छ।
होइन होइन, सुरज जिन्दगीमा धेरै धोका खाइयो
होइन यो चस्माले हो के त धोका दिनेले चाहिँ यसरी आफूलाई भिक्टिम कार्ड खेला पनि हुनसक्छ हेर होइन।
तर होइन, मैले जति सुरजलाई
धोका उसले पाइरहेछ भने दी कसले रहेछ भने
चिनेको छु, अब I think अब 8 वर्ष भनौँ, कमेडी सर्कलदेखि नै हो भनौँ होइन। न यो मान्छे कहीँ घुम्न जाउँ भन्दा एक्साइटेड हुन्छ होइन। मैले अस्ति लास्ट टाइम के पनि भने, म बरु 1 लाख हाल्छु, तिमी 1 लाख हाले केटाहरूलाई उता।
हो, त्यही तिमीवाला शब्दमा अलि प्रब्लम लाग्यो,
ए
के बेलामा
गल्ती त्यही भइसकेको रहेछ।
हो, म 2 लाख हाल्छु भन्नु भने सुरुमै।
म 2 लाख हान्छु तिमी हिँड भनेर टाइपमा चाहिँ भयो भने
ए होइन, मैले जति जति उसलाई भेटेँ न उसलाई घुम्न जाउँ भन्दा ऊ एक्साइटेड हुन्छ, फिल्म हेर्न जाउँ भन्दा नि नाइ भन्छ होइन, बाहिर के खान जाउँ भन्दा नि नाइ भन्छ।
मैले पनि अहिलेसम्म अनेस्टली
अनि के हो के हामी चाहिँ ओभर एक्स्ट्रोभर्ट हो किन, ऊ यो मान्छे चाहिँ लास्टै इन्ट्रोभर्ट हो किन?
त्यो भन्दा पनि यो मान्छेलाई चाहिँ इन्टरटेनमेन्टको आफ्नो सोर्स के हो भने म नि कन्फ्युज छु क्या।
के हो यार तिम्रो इन्टरटेनमेन्ट सोच?
जस्तो खाना
फेरि बेला बेलामा कहाँ गिटार बजाएर गीत गाएको चाहिँ आइरहन्छ फेरि, त्यो चाहिँ फेरि 2-3 प्याक लगाएपछि आउने हो कि?
होइन त्यो बेग्लै कुरा भयो, जस्तो आफूलाई भौतिकवाला के हुन्छ नि, लुगा राम्रो भन्छ नि, ब्रान्डेड लगाउँ होइन होइन ठिकै छ, अब त्यो भन्न खोजेँ होइन मैले, जस्तो भन्न खोजेको सपिङ जाउँ वाला हुन्छ नि,
लुगा त राम्रै लाउँछु उसले, लुगा त राम्रो। तिम्रो को छ एकदम मन मिल्ने साथी को छ?
केसी थियो धोका दियो गयो, त्यसपछि साथीमै विश्वास गर्न छोडेँ मैले त।
त्यहाँबाट नि पैसा आएको छ नि फेरि होइन? म चाहिँ पैसैमै रहेछ धोका खाने यार यो मान्छेले यार, पैसैमै रहेछ माटोले यार। आयो के हो
छैन छैन।
धोकाको अर्को नाम बाबु भाइ भने।
पैसा? के छ साथी तिम्रो को छ एकदमै यस्तो कन्दा राखेर रुन मिल्ने साथी को छ?
ए तिमी लास्ट टाइम कहिले रोको? ल बियर बाइसेप्सवाला क्वेसन टाइप हुन्छ नि, ल तिमी लास्ट टाइम कहिले रोको भन त यार।
म लास्ट टाइम अस्ति रिसेन्टली नै हो,
के कारणले?
एक महिना? एक महिना
If I may ask.
मेरो कुकुर मऱ्यो अनि त्यो बेलामा।
ए ए भनेपछि
ल कुकुर मर्नुभन्दा अगाडि लास्ट टाइम कहिले रोको?
त्योभन्दा
Second last time.
अर्को कुकुर मर्दाखेरि हो। हो त्यही हो, अर्को कुकुर।
अगाडि त एउटा टाइम त्यो छ, अरू त त्यस्तो
के भन न।
त्यो टाइम पनि मलाई याद आयो, मैले बुझेँ, ल ठिकै छ ल अगाडि बढौँ।
होइन त्यो बिचरा कुकुर मर्नु त रुनु भनेको भने त्यो त ठिकै छ, तर त्यो हुन्छ नि कहिले काहीँ यतिकै ऱ्यान्डम रुने टाइपको भन न के भयो त?
रोछ के यस्तो हो,
यो एक महिनाभित्र रुवाएको छैन?
तर कसको अगाडि रोछ?
एक्लै रिसेन्टवाला चाहिँ एक्लै रोछ।
मतलब एक्लै रोछ, तिमी अरूको अगाडि रोदैन, एक्लै रोछ। यो छतमा गएर रुन्छ क्या माथि, अनि पछि सुनाउँछ छतमा एक्लै रोको भनेर सुनाउँछ, फेरि छतमा रुन्छ कि यहाँको छतमा होइन, घरको आफ्नो घरको छतमा रुन्छ क्या, त्यति
ए हो म त ए के कुराले
त्यो त अब होइन, एन्सियसहरू भइन्छ, कति कति गर्न खोजिरहेको हुन्छ, कति कुराहरू।
मलाई थाहा छ। तिमीलाई इन्टरटेनमेन्ट चाहिँ के हो लाइक हुन्छ नि?
तिमी चाहिँ कहिले रोको मुजी?
यो म मुजी अहिले रोइदिन्छु मान्छे।
ल तर होइन लास्ट टाइम कहिले रोको? जेन्युनली कहिले रोको लास्ट टाइम?
म लास्ट टाइम रोको चैत 2 गते हो क्या,
चैत त आउँदैछ त म
स्पेसिफिक लास्ट इयरको,
2 गते
लास्ट इयरको।
मतलब लास्ट चैतको भनौँ न, एक वर्ष पुग्नु लाग्यो,
के कुराले त्यहाँदेखि रोयो, त्यहाँबाट रोएको छैन?
त्यहाँबाट रोको छैन यार। ओहो यार धेरै टाइम भएछ यार नरोको, मतलब मुभी सुभी हेरेर रोको बेग्लै कुरा भयो त्यो होइन, तर अब आफैलाई उलाएर चाहिँ
के कुराले रोको? त्यो त होइन तर चैत दुईमा के त्यो काण्डमा
होइन होइन घरमा, होइन होइन घरमा अलिकति बनावन यही बिएससिएको कुराहरूले अलिकति हुन्छ नि चर्का चर्की भएर यस्तो प्रेसर आएको, यस्तो प्रेसर आयो कि मैले बुझाउनै नसकेर अनि त्यसपछि एकदम अलिक घरमै एकदम कति नबुझाउनु सकेको त्यो कुराले भनेर।
त्यो हुन्छ है, त्यो कहिले झगडा गरेर यो एउटा कुरा चाहिँ म मात्र होला भन्न थाल्थेँ यार। त्यो कहिले क्या बाउआमासँग कुरा गर्दा क्या तिमीहरू हुन्छ हुँदैन यार, त्यो बाउआमासँग कुरा गर्दा क्या म नर्मल कुरा गर्छु जस्तो लाग्छ, तर म त्यो बाउआमाको कुरा सुन्दा यति रिस उठ्छ, हाइपर भइन्छ क्या। अनि त्यो कतिखेर हाइपर भएर झगडा गरेको थाहै हुन्न। अनि कोठामा गइसकेपछि ल माछ्यामा के त्यो हुन्छ तिमीलाई
हुन्छ नि, किन हुन।
त्यो जेनेरेसन ग्याप हो यार, जेनेरेसन ग्यापले हो।
हुन्छ त्यो जेनेरेसन ग्याप भन्दा पनि। अनि त्यसपछि आफूलाई चाहिँ त्यो गिल्टै हान्ने क्या, ल मा
बेकार भनेछु मैले, हे किन गरेछु
त्यो बोल्दै जाँदा चाहिँ त्यो उताबाट नि त्यस्तै रेस्पोन्स आउँछ नि त। अनि यताबाट नि त्यो पुरै त्यो झर्कियो होइन। अनि अब गयो रुममा गयो, रुममा गएपछि 15-20 मिनटपछि त्यो अलिकति काम डाउन भएपछि ल छ्यामा कस्तो किन चर्को बोले होला म फोकटे,
किन उ गरे हो। जस्तो फोन आउँछ होइन, जस्तो कि ए हिजो त कुरा गरे उठाउँदिनँ भने जस्तो हुन्छ। अनि फेरि अरू साथीहरूसँग त दिनभरि
लाइन याद आउँछ, बाद में चाय ठन्डी हो जाती है।
अनि त्यो चाहिँ हे मलाई यार कल ब्याक गरे भने नि हुन्थ्यो मैले भने जस्तो हुन्छ। अनि कुनै दिन त आफूलाई थाहा हुन्छ आज चाहिँ डाइलग खाएँ मैले कि त फोनै गर्दैनस् भनेर मम्मीले दिइरहेको हुन्छन्। अनि त्यो हुँदाखेरि चाहिँ ल अब चाहिँ आज चाहिँ मैले खाएँ जस्तो लाग्छ। अनि खाइन्छ कि थुक्क मैले नै कल गरिदिएको भए एकछिन अगाडि यो डाइलग त खाइँदैन थियो।
यार आमाको फोन आउँदा पनि
तिमी कहिले रोयो मुला?
तिमी कहिले रोयो?
म भर्खर रोको। म कहिले रोको?
1 मिलियन पुग्दा
होइन, 1 मिलियन म रोको भनेको आज अहिले जनवरी फेब्रुअरी होइन, जेन्युन योभन्दा 3 हप्ता अगाडि होला सायद।
ए फेब्रुअरी
बल्ल बोइज मेन्टल हेल्थ वाला टक सुरु भयो यार, यसलाई पार्ट 2 बनाऊँ गरौँ गफ, मजा आयो बल्ल।
3 हप्ता अगाडि हो,
3 हप्ता अगाडि हो।
किन
किन भन्न मिल्छ भने
त्यो एन्जाइटीले गरेर।
ए कसले क्रिएट गरेको त्यो चाहिँ?
एन्सियस भएर होइन, मेरो त ट्रिगर भइरहेको हुन्छ नि त अनि त्यो कुराले चाहिँ।
त्यो वेमा,
तर म मुभीहरू कहिले पनि रोएको छैन।
कहिले पनि रोएन?
म कहिले पनि रोएको छैन।
ल तिमी ऊ हेर्दा ऊ रोएन, भुतनाथ फिल्म हेर्दा रोएन?
को रुन्छ भूतनाथ हेर्दा?
ल म त गुवा गुवा रोन्छु त। त्यो फुच्चेले माथि हेरेर रोएन केटाहरू।
ए हो,
गुवा रोएको होइन होइन, गुवा गुवा रोछु यार।
म बरु सपनामा चाहिँ रोएको छु फेरि।
ए ए त्यो होला।
सपना रोएको छौ तिमी कहिले?
सपनामा रोछ रोछ। मैले सपनामा चाहिँ कसले त्यो कुकुर रोएको जस्तो रोइन्छ यार, भक्कानिन्छ पुरै पुरै छातीभारी होला होइन।
सपनामा खोइ के हुन्छ भक्कानिन्छ क्या,
बिहान त्यो उठ्दाखेरि त ल मा म त रोएछु कि क्या हो जस्तो लाग्छ नि उठ्दाखेरि। म त रोछु पुरा ऐठन जस्तो हुन्छ
के हुन्छ कि टाइपको हुन्छ क्या है। रियल लाइफमा चाहिँ म भने मतलब एन्जाइटी वाइल्ड कहिले त्यो एन्जाइटी लेभल लास्ट माथि गइदिन्छ क्या। अनि त्यति बेला चाहिँ लाइफै यस्तो डुम लगाइदिन्छ त्यो। नत्र म त अर्को कुरा सुनेर नि म त्यस्तो रुन मन लाग्दैन।
अँ यार म त रोएको धेरै पो भइसकेको रहेछ।
अरूले तिमीलाई अलिकति नराम्रो गर्यो रुनु मन लाग्छ तिमीलाई?
रुनै त मन लाग्दैन, नराम्रो चाहिँ वाइल्ड लाग्छ।
हो,
नराम्रो चाहिँ लाग्छ, रोइहाल्ने भन्ने चाहिँ हुँदैन। रुन चाहिँ एकदम ऊ भएपछि चाहिँ हुन्छ यार रुन चाहिँ। कसैले कोट्यायो भने चाहिँ सही हो, रोइदिन्छ।
सेयर कति तिमी त गरिहाल्छ, तिमी त फेरि गरिहाल्दो रहेछ सबलाई।
यस्तो छ मेरो सबको वाला छैन कि।
तिम्रो को छ एउटा, तिम्रो चाहिँ होला नि कोही एउटा साथी जोसँग चाहिँ भने मतलब जेन्युनली आफ्नो कुरा राख्नु बिटी हो? लास्ट टाइम बिटी हो।
यस्तो छ यार, मैले कसरी छुट्याएको छु साथीहरू भन्दाखेरि चाहिँ यो चाहिँ मैले होइन हो होइन, यो चाहिँ मेरो एकदम बेस्ट भएको जस्तो लाग्छ मलाई चाहिँ होइन।
साथी छुट्याएर
जस्तो चाहिँ सबैसँग सबै कुरा एक्सपेक्ट गर्न सकिन्न, त्यही लेभलको आइडिया हुन्छ भन्ने सकिन्न होइन। जस्तो कामवाला कुराहरू या यस्तोवाला डिसिजनहरू चाहिँ हुन्छ नि, कामको कुराहरूमा डिसिजनहरू भयो भने चाहिँ म मेरो अर्जुनलाई नै सोध्छु। अनि अलिकति लभवाला कुराहरू भयो भने अर्जुनलाई सोध्छु त्यो कुरा चाहिँ।
किन ऊ चाहिँ लभ गुरु हो?
एउटा पोइन्ट
लभ त हामीले पनि सोध्यो हुन्छ, हामीले भनिदिइहाल्छ नि, हाम्रो लभ म्यारेज भएको त हो नि।
बुझेँ मैले
कस्तो कुरा तिम्रो अर्जुन मात्र लभ गुरु?
जस्तो रुममेट भएपछि त अलिकति ऊ भयो नि त।
अहिले रुममेट हो?
मतलब रुममेट त म ऊ पछि त रुममेट छैन, म एक्लै बसिरहेको।
अहिले एक्लै बसिरहेको तिमी?
ऊ त अस्ट्रेलिया अहिले बानी बसाल्नु पर्ने उसैले सिकाएको हो, एक्लै बाँच्न सिक।
गइसक्यो यार ब्रो।
ऊ हुँदैखेरि चाहिँ अब त एक्लै सिक के, एक्लै सिक त म सधैँ हुन्न तँसँग भनेर उसले नै सम्झाउँथ्यो कि। अनि त्यो वेमा गफ
तिम्रो तिनजनाबाट सुरु गरेको थियो नि है?
अँ यार, हामी तिनजनाबाट हुँदा साला दुईजना बे गरेर गए।
मा त्यो
लास्टमा म आएको त्यो फ्ल्याटमा, मलाई जिम्मा लाएर गयो फ्ल्याट यार केटा।
के अरे अब तिनजनामा एउटाले त बिहा गरेर दुईजना त एटलिस्ट छ नि त होइन, त्यो अर्को सेकेन्डवाला नि बिहा गर्दा त्यो चाहिँ लास्ट हार्ट ब्रेकिङ भयो होला तिमीलाई यार।
अँ ए अस्ति एयरपोर्टमा त्यसलाई छोड्न त रोको यार, बल्ल याद आयो यार। तर म कम्प्लिटली रोइनँ। हो त्यो भारी भारी नै भयो। उसैलाई साथी अर्जुनलाई नि अस्ट्रेलिया गयो नि त। उसलाई एयरपोर्टमा छोड्न जाँदा चाहिँ रोको, तर त्यो आँसु चाहिँ झरेन टाइप हुन्छ नि, एकदम कन्ट्रोल गरेर चाहिँ त्यो चाहिँ अनि भारी नै भयो।
एक्लै बस्नुपर्नेवाला चाहिँ क्या साथीहरूसँग बसिरहेको
त्यो चाहिँ बानी चाहिँ पार्नुपर्ने रहेछ। त्यो रियलाइजेसन चाहिँ दामी हुँदो रहेछ।
एक्लै बस्नुलाई
लाग्छ बेला बेला लास्ट ल्याङ हुन्छ नि ब्रो लास्ट ल्याङ हुन्छ।
है,
यहाँ बाहना बनाएर आउने, यहाँ अल्झेर बस्ने, त्यही त हो नि। हो लास्ट गिदी हुन्छ कुनै कुनै बेला चाहिँ। कुनै कुनै बेला त यस्तो कुन बेला हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो बिहान बिहान उठ्न अल्छी लागेको बेलामा चाहिँ बेस्ट रहेछ एक्लैवाला।
किन त्यसमा चाहिँ?
चाहिँ अब केही गर्नु छैन मैले हुन्छ नि, अब कोही छ भने त खाना बनाउने पालो छ या बिहान उ गर्नु छ भने म आफ्नो तालमा भएँ नि त।
के हो, के हो तिम्रो एक्लै बसी रुटिन के हो तिम्रो?
बेलुका हो कि झ्याउ लाग्ने, बिहान झ्याउ लाग्दैन, बेलुका हो कि झ्याउ लाग्ने। अहिले जाँदा अब झ्याउ लाग्छ क्या, कि ल मा कोही छैन भने जस्तो।
होइन त, कतिवटा रुम छ तिम्रोमा?
2 BHK हो।
एउटा फ्ल्याट खाली छ।
अनि त्यो चाहिँ झ्याउ लाग्छ जे होस्।
के हो रुटिन कस्तो हुन्छ तिम्रो बिहानदेखि?
अहिले त अब एक्सर्साइज सेक्सर्साइज गर्ने त्यस्तै हो। बिहान जतिखेर उठे पनि लास्टमा चाहिँ ओछ्यानबाट निस्किने भनेको 7:30 7:45 बजीतिर। अनि त्यहाँसम्म मोबाइलै चलाएर बस्ने, उठिहाल्यो भने ओछ्यानमा। अनि त्यसपछि यसो रेडी सेडी भयो, नुहायो ओऱ्यो, ब्रेकफास्ट बनायो, अनि ब्रेकफास्ट खायो, अनि त्यसपछि अफिस हिँड्यो, अनि त्यसपछि अफिस नै बरालियो, लन्च अफिसतिरै खायो, अनि अफिसै बरालियो 6 बजीसम्म, त्यही भइहाल्यो ताल।
लन्च
अनि त्यसपछि अब यसरी अफिसपछि आएपछि पोडकास्ट भयो, कसैले के भन्दैछ या जोसँग नि त्यही भने चाहिँ बाना भयो कि हुन्छ नि।
बेलुका कसैले भेटौँ भन्दाखेरि खुसी हुन्छ होला तिमी त।
अँ खुसी हुन्छ।
हो?
त्यो आफूलाई मन लाग्ने मान्छेले भेट्यो भने चाहिँ खुसी हुन्छ। अब त्यहाँ आफू भएको ठाउँबाट चाहिँ धेरै अल्टर बोलायो भने चाहिँ गाह्रो लाग्छ कि फेरि हुन्छ नि, ए जाम कटाएर त्यतिखेर जानुपर्ने बेला चाहिँ कहिलेकाहीँ चाहिँ झ्याउ पनि लागिरहेको हुन्छ।
रक्सी खान्छ तिमी?
रक्सी रक्सी एकदम कम, अहिले त पच्दै पच्दैन, एकदम कम।
हो? म त एक्लै लाइफमा त पक्कमा रक्सी खाँदै मासु पकाउँदै भात पकाउँदै हुन्छ नि।
अँ त्यो बेला त गरिन्छ यार, मतलब आजकल मतलब कुनै कुनै बेला।
हो?
अहिले मलाई कस्तो भइरहेको थाहा छ, म अस्ति घरबाट आएदेखि लगभग 10, 12, 12 15 दिन त भयो होला म आएको, किचनमा ब्रेकफास्ट बाहेक मैले डिनर बनाएकै छैन, भातै पकाएको छैन भनौँ न भात।
के खान्छ नर्मली बाहिर घरमा चाहिँ राति?
अब अहिले भन्यो अहिले बाहिर खाएर केही गइदिने कि। अब मलाई खाना चाहिँ आफ्नो हातको बनाएर खान कस्तो मन लागिरहेको छ कि अहिले।
तिमीले
खाउनु त नि मुजी।
अल्छी अब यस्तै यस्तै बाना भइरहेको छ कि।
यो मान्छेले मटन खुवायो, दुनियाँले खुवायो, मुझे हामीलाई खुवाएको छैन यार।
उसलाई मैले कतिचोटि आउनु तिमीलाई भने नि, मलाई यो मान्छेलाई आइज भन्दा आउँदैन होइन। अब आफ्नो घर
तिमीलाई त मैले आइज भनेको नै छैन भने टाइपको।
म मटन खाँदिनँ नि त।
तिमीलाई त मैले भनेको नि छैन।
उसले मलाई मुझे एबिसिडीमा जेटमा राखेको छ क्या, साथी क्याटेगोरी, साथीको क्याटेगोरीमा जेटमा राखेको रहेछ भने बुझिहाल्यो नि होइन?
होइन यस्तो यस्तो होइन, आउने भए म गर्छु, केही छैन त्यसमा चाहिँ होइन।
हो?
जस्तो तिमीलाई मटन मन पर्दैन, तिमी त्यस्तो प्रेमी होइन, त्यही भएर त खासै त्यो लौ तिमी मसँग सङ्गत गर्दा नि कस्तो मुला रहेछ, तिमी आफै मटन नखा वीरगन्जमा हिँड्दाखेरि मलाई मटन मन पर्दैन भन्ने मान्छे यताउता।
कसले भन्यो त्यस्तो? मुजी यति आफै पुरै अजिम गर्छ यार। त्यो मटन त खान लायक मटन थियो त मुजी। यिनीहरूले ल मा मलाई यस्तो साइको हान्दै यार यिनीहरूले यार। वीरगन्जमा मा लिएर गयो मा है, वीरगन्जमा लिएर गयो मा नि।
बाख्रा भइहाल्यो।
अब म चाहिँ कहाँबाट हिँड्नु पर्ने मान्छेलाई होइन कला के अरे कलैयाको सेकुवा त खानै पर्छ भनेर मलाई आदर्श यो मिलेर लिएर गयो। अब म त्यो मैले अब उ गर्नु खोजेको होइन है, फेरि मेरो आफ्नो प्रिफरेन्स तराईको छुट्टै होला। अब यता काठमाडौँ हाम्रोमा अब सेकुवा भनेको के हुन्छ, झिरमा हालेको टक्क मान्छे माथि काडी प्याज छनङ्ग चटपटेको भुजिया छ माथिबाट। अब मैले के भन्ने यार अब।
त्यो त मलाई नि मिठो लागेको थिएन,
अनि
तर चाहिँ नि तिमीलाई मटन मन पर्दैन भन्ने कुराहरू चाहिँ त्यो पोइन्ट हुन्छ।
तिम्रो हातको मिठो लाग्छ नि त मलाई।
म ल म हुन्छ खुवाउँछु नि त कुनै दिन, जाऊँ त अहिले जाऊँ आया सकाएर के हो कुरै सकाइदियो।
ल कहिले हो ल भन।
अब यस्तो कुराले मलाई प्रेसर हुन्छ, साला कहिले खुवाउनु पर्छ, यो त डकुमेन्टै भइसक्यो अब त भने जस्तो होला।
जोशीतिर बा। अनि अर्को कुरो याद गरेको छौ तिमीले? तिमीले मेरो घर देखाएको छौ?
छैन नि, तिमी मलाई नबोलाउने अनि के गर्नु त अनि ऊ चाहिँ आफ्नो नबोलाउने त्यही त हो नि।
छैन है, मैले त देखाएको ए ए
अनि बिहे गरिसकेपछि अब त्यो जाने कुरो नि भएन होइन, त्यो त हामीलाई त त्यो बेडमै मुला सेक्स गरे जस्तो लाग्छ नि त।
है ठिक छ।
अनि त्यो
तिम्रो मेरो
अनि बिहे गरेको साथीको बेडमा त बस्न नि मन लाग्दैन नि त होइन,
अनि मैले तिमी आउँछ भने के कौसीमा सेक्स गर्नु जाँदा के कुरा गरेछ यार।
जानै डर लाग्ने के हुन्छ नि केटाहरूकोमा त, पुरा बिहे गरेकोमा त होइन होइन ठिकै छ ठिकै छ ढोकाबाटै निस्कौँ भने जस्तो।
अर्को कुराहरू यसले नै हामीलाई कहिले बनाउँदैन नि
अँ यसले त तलैबाट हो क्या मलाई, कुकुर र म सँगै हुन्छु त्यहाँ तल त्यो मासु पसलमा।
हो। के छ तिम्रो घरमा हामीलाई बोलाउनु?
अस्ति मलाई के भनेर थाहा छ यसले, म सुकुटी हो, मैले सुकुटी खाने भनेर भने बब सुकुटी मलाई क्या खान मन छ यताउता, त्यो प्याज र त्यो टमाटरवाला टक्क गरेको होला, त्यसलाई मिठो चिउरासँग मिठो हुन्छ भनेर भनेको, योमा है म खुवाउँछु एक दिन भनेर भन्यो।
दामी यार त्यो त।
अस्तिकै कुरा हो। मैले रियलाइज गरेँ साला यसले त त्यो तलको फ्लोरबाट माथि मलाई अहिलेसम्म लगाएर हिँड्छ, जतै तलै बस्दै गर ल म आइहाल्छु ल 10 मिनटमा भन्छ क्या माया जहिले पनि।
किन तिम्रो घरमा त्यस्तो के छ लानै नमिल्ने?
केही छैन मलाई, के छ र? केही भयो त हो त, केही त छैन।
अब खोइ मधेसीहरूलाई प्रवेश निषेध होला नि त के त,
अनि कसो कसैलाई अप्ठ्यारो लाग्छ नि त।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन,
ए अङ्कललाई समस्या होला के उसलाई भन्दा पनि।
त्यस्तो होइन।
को को साथी ल्याइरहन्छ अहिले भने जस्तो होला, केही हुन्छ कि त्यस्तो। अब त्यो को कोलाई घरमा ल्याउने भन्ने हुन्छ कि।
ओ यो कुरा निक्ल्यो यार, के छ यार त्यो कन्ट्रोभर्सी यार तिम्रो मेरो है माटो नि, त्यसको कुरा गरौँ न आएको छ।
मेरो त फेसबुकै उड्यो यार, छोड यार, बल्ल मोनिटाइज भयो।
त्यही कन्ट्रोभर्सीले हो।
ल अनि त्यो रिपोर्ट तिम्रो वालामा नि, मेरो 20,000 फलोवरवाला उडेको यार।
मेरो कि तिम्रो? मेरो वाला तिम्रो तर यार एउटा कुरा चाहिँ म तिमीलाई लास्ट thank you भन्न चाहन्छु यार। I think हो, I think होइन, त्यो तिमीले त्यो तिम्रो जुन त्यो भिडियो आयो नि त्यसपछि चाहिँ मान्छेले बल्ल न्यारेसन चेन्ज गरे हो क्या त्यो कुराको चाहिँ है।
Thank you रे, किस खानुपर्छ तिमीले मलाई। मलाई आफै भएको त्यतिखेर तिमीलाई राति फोन गरेर 45-45 मिनट मलाई काउन्सिलिङ गरेको।
ब्रो यार मलाई नसम्झ यार, त्यो रात म बिहान 6 बजे काठमाडौँ छोडेर भाग्यो हो क्या 6 बजेमा, त्यो रातभरि निन्द्रा नलाग्ने, मा अलिकति सुत्न खोज्यो 2 घन्टामा पसिनै पसिना भएर उठ्दिनँ क्या म त।
हो त्यतिखेर सिनेरी कस्तो भएको थियो भने यसरी कुराहरू भएको थियो कि मैले जसरी बोलिदिएँ नि त्यसमा त सबैले होइन ठिक हो यो त सही कुरा हो भनेको, त्यसरी प्रुफहरू पनि त्यसरी उताबाट निस्किँदै गयो। तर जुन हिसाबले मैले पोस्ट हाल्दै गएँ, पोस्टहरू गर्दै गएँ, अनि राति चाहिँ तिमीलाई जसरी कुराहरू आयो मलाई चाहिँ होइन सजनलाई चाहिँ सम्झाउ भनेर अरूहरूले पनि भने क्या। अनि तिमीलाई जुन काउन्सिलिङ गरेँ नि राति दिनकै फोन गरेर ए सजन भनेर आधी आधी घन्टा कुरो छ नि त, कुरा गर्नै पर्ने कि फेरि। अनि त्यो चाहिँ थाहा छ मलाई यो मान्छे आत्तिन्छ, यसलाई सम्झाउनु पर्छ। म चाहिँ
ब्रो अनि एन्जाइटीको बिरामीलाई कस्तो भयो सोच न।
अरूलाई भनिरहेको थिएँ फोन गरेर, त्यहाँ जो जो केटाहरू थियो, मलाई त त्यहाँ जो छ नजिकै उसले सम्झाउने हो नि त। अनि म चाहिँ उनीहरूलाई भनिरहेको थिएँ, तिमीलाई केही भनेको थिएन क्या, उनीहरूलाई भनिरहेको थिएँ ओइ यसलाई यसरी सम्झाउनु पर्छ, यो सम्झाउ है भनेर मैले भन्ने। मैले जे जे भने उनीहरूले त्यही त्यही भन्यो, अँ यार यो त लास्ट रहेछ यार, आत्तिने रहेछ यार, यो त यस्तो भन्छ यार, तिमी सम्झाउन यार भनेर उनीहरूले भन्ने क्या मलाई।
ल म त बच्चा जस्तो भएछ यार।
तिमीलाई कतै थाहा छैन हो, तिमीलाई के हुने भन्दाखेरि तिमीसँग कुरा गरेर चाहिँ रातिको मानव 9 बजी तिमीसँग कुरा गर्यो उसले होइन, भेटेर त्यहाँ कुरा गर्यो, अनि त्यहाँबाट निस्केर मलाई कल गर्ने हो कि। अनि मलाई कल गरेर चाहिँ मैले यस्तो यस्तो भनिदिएको छु उसलाई यही कुरा तिमी सम्झाउ, तिमीले भनेको बुझ्छ भनेर।
ए
अनि त्यसपछि मैले राति फोन गर्ने हो कि तिमीलाई कुरा बुझेर कि के के भन्यो भने चाहिँ यसले बुझ्छ, तिमीले के के भन्यो यस्तो यस्तो भन्यो भनेर।
तर तिमीले त लास्ट ह्यान्डल गरेको यार तिमीले त, किनकि तिम्रो मेरो केसमा चाहिँ कस्तो भयो भनेदेखि म चाहिँ अलमोस्ट जान आँटेको हो, तिमी त गयो नि, भित्रै गयो नि त होइन।
अँ त्यो त मैले त लाग्छ यार मलाई पनि त्यो पोइन्ट। अनि मलाई थाहा थियो कि के के गल्ती गर्नु हुँदैन भन्ने कुरा मलाई थाहा थियो। अनि त्यो भएपछि चाहिँ कहाँ कहाँ मिलाउने के के गर्ने, त्यही भएर चाहिँ यो गल्ती नगरोस् केटाहरूले, मैले त यो गल्ती गरेको थिएँ, यस्तो नहोस् यस्तो नहोस्, यस्तो डिसिजन। जस्तो कि अब भेट्न जाऊँ, भेटेपछि मिल्छ होला कुराहरू, हुँदै हुँदैन, घन्टै हुँदैन होइन।
है।
अनि त्यहाँबाट थाहा छ अब चारजना इन्भल्भ भएपछि चार थरी कुरा हुन्छ त्यहाँनिर, एउटा एउटालाई भुट्छ, एउटा एउटाले अर्कोले फोन गर्छ, ओइ मेरो त चिनेको साथीको यो हो, आइज तेरो चाहिँ म मिलाइदिन्छु भनेपछि त मान्डवालीवाला कथा आउँछ। अनि तिनजनालाई छड्काएर अर्कोमा हिँडौँ भन्ने हुन्छ।
तिमीले म तिमीहरू हेर्छु त्यो बेला पनि म तिमी नै सम्झिरहेको थिएँ क्या धेरैचोटि, किनभनेदेखि मेरो त एटलिस्ट 50-50 थियो नि त, तिम्रो त 100% नै अगेन्स्ट थियो क्या प्रायः, हो कि होइन?
यो कुराहरू बुझेको छु मैले। हो हो।
इभन लाइक नन नेवारहरू पनि अगेन्स्टमै थियो नि त। त्यो कस्तो टफ रह्यो होला क्या तिम्रो लागि? मेरो त किनकि जुन दिन त्यो बवाल भयो त्यति बेला अलमोस्ट लाइक 100% 80% अगेन्स्ट थिएँ। पछि बिस्तारै तिम्रो पोस्ट आएपछि त त्यो फ्लिपै भयो, कोइन फ्लिप हुन्छ नि जसरी, त्यो फ्लिप भयो क्या। तर तिम्रो त त्यो सिचुएसन अर्कै थियो क्या हाम्रो यार, त्यो ह्युमिलिएसनदेखि लिएर त्यो ड्र्यागिङ हुन्छ नि
त्यही साथीले अघि 2000 वाला कुरा गरे नि, त्यही एक्सपिरियन्स आयो भन्ने वाला कुरा हुन्छ नि, त्यहाँबाट यति एक्सपिरियन्स आयो कि बल्ल थाहा भयो कि ए भाइ यार कुन कुरामा डराउनु पर्छ, कुन कुरामा डराउनु पर्दैन, या कुन कुरा चाहिँ डराउँदा पनि कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँबाट चाहिँ अरू सिकियो कि भोलि प्रोसेस नै के प्रशासनको प्रोसेस होस् या त्यो मान्छे होस्।
है। त्योमा त्यो राइज अफ होप एन्ड ऊहरू कति भयो होला है, होप एन्ड त्यो के छ त्यो ऊहरू
अबि होप रे यार, मा कसम यार, आजै छुट्छु कि वाला हुने यार, बाहिर खाजा यो खाइन्छ वाला हुने, एउटाले आएर के सुनाउने, लास्ट साइको माहौल थियो नि। त्यो चाहिँ म पुरै इमेजिन गरिरहेको थिएँ कि तिमीहरूको।
कसैले भन्यो 5 वर्ष जान्छ 10 वर्ष जान्छ भन्थ्यो, कति लङ्गेस्ट कतिसम्म भन्यो तिमीलाई?
अँ सक्यो नि, मलाई भन्ने नि त्यहाँ चाहिँ भित्र। मलाई त त्यहाँ कोर्टमै 8 वर्ष हाल्नुपर्छ भनेर पुरा त्यो उनीहरूको वकिलले पुरा 8 वर्ष भनेपछि ल मा 8 गयो त यार, म त 40 कटेँ त यार यसरी त मा, अब त सक्यो भने जस्तो लाग्ने नि जिन्दगी।
8 वर्षको भन्ने मान्थ्यो
अँ यसलाई त 8 वर्ष हाल्नुपर्छ, 5 वर्ष हाल्नुपर्छ भन्ने टाइपमा पुरा जच्चा भनेर भन्ने नि।
त्यो बेला त अझ झन् दिमागले त हो नै जसो गरी क्याच गर्छ नि है,
म त कहाँ प्रोसेस, आफ्नो पालामा प्रोसेस हुँदैन नि, आफ्नो पालामा त घन्टै हुँदैन।
हुँदैन नि एक्ज्याक्टली।
ल मा यार 5 वर्ष रे यार, के एउटा जोक हानेको 5 वर्ष जेल जान्छ यार, के भनेको यार भने जस्तो म त ल सक्यो जिन्दगी त्यो छोड यार यस्तो हुने त्यतिखेर।
त्यो त अब रिफरेन्सै भयो नि, अब रिफरेन्स नै भयो क्या अब।
अँ त्यो भइसकेपछि त अब तिमीहरूको केसमा हेर्दाखेरि त ए भाइ केही पनि भएको छैन। मेरो त के थियो, मैले सिम्पल एनालाइज के, मेरोमा त 12 मिनटको जोक थियो नि त, कि मैले त्यो भने ल उनीहरूलाई चित्त बुझेन। यहाँ त लगभग 15 सेकेन्डको कुरा छ होइन, प्रोपोर्सनेटली पनि अब 3 दिनको 10 दिनको जेल हो 5 वर्षको लजिकमा होइन, त्यो धेरै केही कुरै होइन। त्यहाँ माथिबाट 4जना छ, भाग लागिहाल्यो एक एक दिन होइन, दुई दुई दिन होइन, म त सोलो परिरहेको छु। अब त्यो सिम्पल कुरा गर्ने भने त्यत्रो भइसकेपछि त्यसमा डराउनु पर्ने कुरै छैन नि होइन। अनि त्यो जति रियाक्ट गर्यो या जति त्यसमा चाहिँ एटेन्सन दियो बिग्रिने त्यहाँ रहेछ भन्ने कुरो थाहा भयो। अनि अर्को कुरा तिमीले बुझ्नुपर्ने कुरा के रहेछ, मलाई चाहिँ यो चाहिँ बालेनले सिकाएको है, यो चाहिँ है मैले बालेनलाई पनि भेटेको थिएँ त्यति हेर्दालाई होइन, उसले मतलब मेरो केसमा हुँदाखेरि मैले भेटेको थिएँ कि एकचोटि, अनि त्यसपछि उसले मलाई एउटै कुरो सिकाएको हो कि भाइ, कि भाइ कसैले पनि तिमीलाई नेपालमा मार्दैन हान्दैन, यो चाहिँ तिमी क्लियर हो है, यो मलाई गफ हो, नेवारहरूले हान्छ मार्छ यताउता भनेर भनिरहेको छु, सब त्यो तिमीलाई जोक हानेर मार्छ, केही पनि हुँदैन, त्यस्तो हुँदैन होइन, यहाँ गफै हो, मान्छेहरूले गफै दिने हो।
कहाँ ए हो ए
अनि बल्ल उसले त भोग्यो नि त, उसले पनि प्र्याक्टिस गरेर रहेछ नि त, जे होस् मतलब त्यत्रो मान्छेहरू एगेन्स्टमा आयो, या सुरुमै नुवाकोटै जाँदाखेरि कति गाह्रो भयो होला त्यो फोहोर व्यवस्थापनको कुरामा यताउता।
अगेन्स्टमा ए एक्ज्याक्टली।
यार यो त
त्यो भेट चाहिँ कसरी भयो खास? बोलाएको तिमीलाई बोलाएको कि?
भन्नाले अरूको वेबाट चाहिँ अनि बोलाएको मलाई चाहिँ म्युचुअलले चाहिँ एकचोटि भेटौँ के गर्न सकिन्छ,
म्युचुअल।
किन त्यो त एकदमै नेसनल।
किनकि काठमाडौँवालै कुरा थियो नि त, अनि त्यो कुराहरू भइसकेपछि एकचोटि भेटौँ भन्नेवाला कुराहरू भएको थियो। अनि त्यस गएर भेट
जेल लाइफ चाहिँ कस्तो हुँदो रहेछ ब्रो?
जेल त होइन, जेल त धेरै चिल हुँदो रहेछ, यो कस्टडी चाहिँ अलिकति ध्वस्तै ध्वस्तै हुँदो रहेछ यार, त्यो लास्टै ध्वस्तै यार।
कस्टडी लाइफ कस्तो हुँदो रहेछ? हो, त्यो हामीले बाहिर सुन्ने हल्लाहरू सत्य हो?
कस्तो वाला कुरा त्यो
कसो भने एउटा नाइके हुन्छ, उसलाई सबले उसले भने मान्नुपर्ने, नयाँ
त्यस्तो मान्नुपर्ने नै भन्ने त त्यो जेलमा हुन्छ, कस्टडीमा त धेरै कम टाइम बस्ने हो नि त। अब त्यहाँ त्यति नाइके हुन्छ, त्यो अपोइन्ट नै हुन्छ काइन्ड अफ त्यो।
त्यस्तो कम टाइममा नाइके चाहिँ हुन्छ हो? नाइके भनेको लाइक अपोइन्ट गर्ने हो कि ऊ आफै सेल्फ प्रोक्लेम्ड नाइके हो?
अब यस्तो हो, अलिकति चुरीफुरी दिँदै गइसकेपछि पुरानो नाइके चाहिँ अब मानौँ कस्टडीबाट जेल जाने बेला भयो या कस्टडीबाट छुट्ने बेला भयो भनिसकेपछि त उसले अलिकति औरा आफ्नो क्रिएट गरेर हुन्छ नि कि मै हो, मैले सम्हाल्न सक्छु वाला त क्रिएट गरेर हुन्छ नि त।
औरा
अनि अब त्यो वाला चाहिँ उनीहरूले
कि जसले बढी ठुलो क्राइम गर्यो ऊ चाहिँ हुने हो?
त्यस्तो त होइन, उसले कसरी रुतबा त्यहाँनिर मेन्टेन गर्यो भन्नेवाला चाहिँ अब क्राइमवाला
तिमीलाई त सेलिब्रिटी ट्रिटै दियो होला नि कि के हो?
सुरुमा चाहिँ अलिकति भयो, त्यसपछि त आफूले पनि झ्याउला। सुरुमा डे वानमा त थियो अलिकति,
के फर्स्ट लाइक जुन दिन अब चाहिँ 7 दिन बस्ने है भन्ने, जो 7-8 दिन बस्ने त्यो वाला फर्स्ट नाइटवाला चाहिँ के थियो त्यो सुनौँ न यार, मैले प्रपरली सुनेकै छैन।
10 दिन बस्ने भनेपछि फर्स्ट नाइटवाला त सुरुमा त अब तिम्रो सेलिब्रिटीवाला ट्रिटमेन्ट त थियो कि त्यहाँ दुई चारजनाले चिन्यो, अरूले चिनेन।
के कस्तो लाइफ अरू
अनि नचिन्नेलाई चाहिँ कस्तो फिल गराइदिएछन् भन्दाखेरि चाहिँ तैँले चाहिँ नचिने हो टाइपकै हुन्छ नि, यो त खत्रै ल मा मैले पनि नचिने रहेछु, यो त खत्रै कमेडियन रहेछ है क्या हो, मैले नहेरेर रहेछु भने त्यो बुढाबुढाहरूलाई त्यस्तो भयो, यङ यङले चिनिहाल्यो।
ठुलै मान्छे हो यो भन्ने, ए जगतले चिनेको छ यसलाई भन्ने।
अनि त्यो भएपछि चाहिँ सुरुमै त्यो सेट भयो त्यो कुराहरू।
सुत्नेमा पनि विशेष ऊ टाइपको हो क्या?
त्यस्तो धेरै चाहिँ त्यस्तो चाहिँ भएन। कस्तो बेलामा भयो भन्दाखेरि चाहिँ थालै माझिहाल्नु पर्दैन होइन, यसको लागि चाहिँ उसलाई 100 रुपियाँ दिँदा हुन्छ, उसले माझिदिन्छ भाइ।
सुताइ कस्तो थियो? सुताइ
सुताइ त बिजोगै थियो नि, सुताइ त यार त्यो डस्नाहरू यार, डस्ना नि के भने त्यो यस्तै यस्तै पातलो ब्ल्याङ्केटहरू त्योहरू
कस्तो कस्तो? म त त्यो हामी पाउन जाँदाखेरि त्यो एउटा रुममा सरर सुताउँछ नि त्यही हो।
भित्ता भित्तामा प्लाइ हुन्थ्यो, अनि त्यो प्लाईहरू अडेस लगाएर राखेको थियो, त्यही प्लाई ल्याउने भुइँमा यस्तै फ्लोरमा ओछ्याउने, टाइल्सवाला फ्लोरमा, अनि एक चाङ मुला एउटा कुनामा डस्ना, डस्ना पनि होइन कि त्यो पातलो पातलो त्यो जाडो मैले ओढ्छ नि त्यो पातलोवाला ब्ल्याङ्केट, त्यसलाई बेडसिट हाल्दा पनि भयो ओढ्दा पनि भयो होला हुन्छ नि, त्यस्तो कुराहरू चाहिँ टन्ने के त्यहाँ।
दसनाहरू
अनि त्यो चाहिँ अब त्यही एउटा ओछ्याउने त्यो, अनि एउटा गुटमुटी आउने सिरानी बनाउने, अनि अर्को ओढ्ने भए ओढ्ने, अब कतिवटा ल्याउने त्यहाँबाट आफूले चाङै हुन्थ्यो कि
अनि के प्लाइमा यति सुत्दिने? जस्तै एउटाले कोल्टी फेर्दा अरूले कोल्टी फेर्नु नपर्ने टाइपको सिचुएसन थियो।
त्यो त घन्टै चान्सै थिएन नि। अब म टाइमिङ पनि गलत भयो क्या, तिम्रो दसैँभन्दा अगाडि परेको, दसैँभन्दा अगाडि क्राइम टन्नै हुन्छ क्या।
ए हो।
त्यो दसैँको बेलावाला क्राइम हुन्छ नि त, चेक बाउन्स हुनेदेखि लिएर लुटपाटदेखि लिएर, अनि त्यो क्राइम धेरै हुन्छ। म चाहिँ त्यो लटमा परेछु। अनि दसैँ तिहारको बिचमा जाँदाखेरि दसैँमा फेरि धेरैजनालाई
भनेपछि त अलिकति प्रेस्टिजियसै मान्छेहरू थिए होला त्यहाँ, चेक बाउन्सै उनीहरू
अबे धनधनी मान्छेहरू पनि थियो नि, पुरा घर सर 4-5वटा घर भएकोदेखि लिएर पुरा सुनको औँठी सौँठी लाउनेहरू मान्छेहरू थियो नि, भेटेको थियो नि पुरा सब सेम लेभलमा के भोलिपल्टदेखि त।
है। हो के हो त बिहानदेखि बेलुका चाहिँ सुनाउनु के हुँदो रहेछ जेलमा यार?
टाइम पास चाहिँ अब यस्तो हो, बिहानै उठ्नु पऱ्यो, बिहान उठ्दै योगा सुरु होइन, एउटाले योगा गराउँछ 3-4 जना बसेर।
ए गराउने गराउने
त्यो त कहाँ पुलिस सुरुमै गाली गर्दै सुरुमै योगा हो क्या, ब्रस रस नगरी टोइलेट नगरी अब उठेर कहाँ अबि सिधै त्यहीँ दनको उठेर बस चुलाएर कहाँ पल्टिने भने जस्तो।
योगा म गर्दैन, म सुत्छु भन्न पाएन। ए हो र? ए हो र? ए हो र?
अनि 7 5:30 हो कि 6 हो कि बिहान हो, त्यतिखेर अलि जाडो सुरु सुरु भएको थियो दसैँभन्दा अगाडि।
7 बजी उठेर योगा सुरु कति? फकिङ त्यो पनि जाडो महिनामा, जाडो त थियो नि त। अनि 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 अनि
अनि उठाएर अनि योगा गराउने, अनि योगा गरेपछि अब छोडिदियो बालो। अब त्यसपछि चिया सिया अब टोइलेटको लागि लाइन बस्यो होइन, ब्रसरतिर लाग्यो, त्यसपछि चिया सिया आइरहेछ, क्यान्टिनलाई भनेको छ चिया आएर बसेको छ, अब को कसलाई लिने हो, त्यो पैसा त्यहीँनिर दिनु पऱ्यो।
त्यही भित्रै रोमलियो। त्यो पैसा चाहिँ आफैले दिनुपर्छ।
त्यहाँ नाइके एउटा जो पैसा कलेक्सनवाला बसेको छ त्यसलाई पैसा तिर्ने या खातामा लेख्ने, अनि त्यसरी पैसा तिर्ने। बिस्कुट आउँछ, बिस्कुट किनेर खाने हो कि के हो, चिया बिस्कुटहरू चाहिँ किनेर खाने कि आफूलाई खाने मन लाग्यो भए, या अन्डा सन्डा मगाउनु पऱ्यो भने त्यो दुई चारवटा आइटमहरू चाहिँ आउने। अनि त्यो खायो ओऱ्यो, अनि त्यसपछि 9:30 बजीतिर ठ्याक्कै खाना आउने।
खाना चाहिँ लाइक कस्टडीमै दिने कि के हो?
अब त्यो कस्टडीवाला खाना छुट्टै, सरकारीवाला खाना छुट्टै, अनि क्यान्टिनबाट किनेर खाने भए चाहिँ पैसा तिर्नुपर्ने।
सरकारी भात, सरकारी भात।
मतलब के मासु भात खानु पाइयो?
अब पाइयो पाइयो, मिठो थियो मासु त माको यार। म 1.5 किलो मोटाएको हो नि कस्टडी बसेर।
दर दर
मा अब कामै छैन, मासु भात अब यही हो, खाजाको व्यवस्था त्यस्तो।
रुस्यो मुला रुस्यो।
रुच्थ्यो रे।
ल
के कुरा गरे भाइ, के ग्वाम ग्वाम हो क्या, अब के भन्ने यार, अब के गर्ने भन न, नरुचाएर भयो भने क्या।
कसम। ल है। म त त्यति बेला के इमेजिन, म मेरो त्यो काण्ड न ल मा पऱ्यो भने 25 दिन पर्छ, एन्जाइटी छ, एन्जाइटीले त भोक लाग्दैन, म त के गरेँ।
कहाँ भोक लाग्दैन, कस्तो कुरा गरेको त्यो बिहानै अब त्यतिखेरै आउँछ, त्यो 9:30 बजी भात खाने बानी त छैन नि त।
छैन छैन,
अब खाने, अब खाजा एकैचोटि,
मलाई अहिले क्या भोक लागेको जस्तो भइदिरहेको क्या आमा।
अब खाजा एकैचोटि 3-4 बजे हो, खाजामा त्यही मुला उमालेको why why, साँधेको why why, झोल why why, अब त्यही आउँछ। त्यो बाहेक केही खाजै हुन्न। अनि कहाँबाट बेलुकाको सिधै खाना हो नि त, फेरि जे खान मन लाग्यो नि पायो होइन, त्यो तिरेर।
बेलुका नि खाना त हुन्छ, त्यहाँनिर मासु पाउँछ त्यसमा नि।
त्यो भएपछि त अहिले नै एकैचोटि खाने हो नि त। त्यो भइसकेपछि अनि प्लस के भने हतार हतार किन खानु पऱ्यो भन्दा चाँचडो खायो चाँचडो थाल माझ्ने हो नि त, फेरि लाइन बस्नु पर्दैन नि त, चाँचडो कुदिहाल्ने हो नि त।
ए लाइन बस्नु नपरोस् भनेर। अनि सरकारी बेला खान्छ कस्तो हुन्थ्यो?
ध्वस्तै थियो त म चाहिँ चाख्न नि डर लागेर नचाखेको यार कसम।
धर्म धर्म कसम के हुन्थ्यो?
एकचोटि चाहिँ खाऊँ भन्ने चाहिँ एक्सपिरियन्स गर्न मन थियो, तर मलाई त्यो खान नि हिम्मत नआएर म छोडेको कि।
के लमा के हुन्थ्यो त्यस्तो?
एकदम त्यो भात दाल तरकारी हेर्दैखेरि त्यो एकदम त्यो अमिताभ बच्चनको फिल्म टाइपमा हुन्छ नि, लेबरहरू पुरा लाइन बसेर पुरा त्यो चाहिँ, अनि फाइट साइट त नदिन सिद्दिकीको पुरा फाइट पर्छ नि, अरे आज क्या है कोफ्ता है आज है भन्ने टाइपमा त्यस्तै वाला हुने कि हेर्दाखेरि चाहिँ।
ए अँ चलाङ्ग दाल भात काँचो टाइपको।
के हेर्दैखेरि यो त भात त यार घाँटीमै अड्किन्छ कि क्या हो भने जस्तो लाग्ने।
तरकारी चाहिँ के दिँदो रहेछ ब्रोले?
तरकारी त लौका सौका थियो क्या एकचोटि हेर्दाखेरि मैले त्यसरी दोहोऱ्याएर म
होइन मुला कैदीलाई अब कस्तो खाना खुवाउने हो त नि मुला।
कस्तो खाना अब कैदीलाई खाना त अब के मुला टमाटर हाल्नु हुन्न र यार, कैदीलाई टमाटर नपाउने कैदी भइसक्यो होइन नि त, कस्टडी हो नि त,
कैदीलाई अब
अँ गिल्टी।
अपराधी घोषित हो। अब जेलको अपराधीले चाहिँ खतरा खाना पाउने, जेलमा त पुरा क्यान्टिन मेस, यो मेरो ब्लक यो मेरो ब्लक, खतरा हुन्छ त त्यहाँ त, क्रेजी हो नि त।
जेलमा त खतरा खानु पाउँछ।
जेल त दामी रहेछ क्या।
तिमी पुग्यो कस्तो थाहा भयो त अनि?
पुगेन। अब त्यहाँ त गएकोहरू एक्सपिरियन्सहरू सुनाइरहेछ नि, कस्तो कुरा गरेको।
त्यहाँ बसेर आएर फेरि कस्टडीमा पर्ने छन्। ल यो नसा हो कि क्या जेल बस्ने चाहिँ
दोहोऱ्याएर पटकेहरू त टन्नै छन् नि। अब त्यो उनीहरू रेगुलरवालै हुँदो रहेछ, जे आइराख्नेवाला।
पटकेहरू।
जस्तो कि अब फेरि अर्कोचोटि जोक गर्दाखेरि म गयो भने म पटके भयो कि या आइरहन्छ भने जस्तो वाला हुन्छ नि। पटकेलाई छुट्टै ट्रिटमेन्ट, फर्स्टवालालाई छुट्टै ट्रिटमेन्ट।
राति निन्द्रा लाग्थ्यो ब्रो?
लाग्दैन। ए निन्द्रा चाहिँ सुरुमा लाग्दैन थियो, तर कतिखेर निदाउँछ चाहिँ थाहा हुँदैन थियो यार।
कति सुत्न 1-2 घन्टा लाग्थ्यो होला।
यता फर्किया छ उता फर्किया,
भित्र त अन्डरवेयर पनि लाउनु दिँदैन होइन?
कहाँ अन्डरवेयर दिन्छ मलाई, कस्तो अन्डरवेयर
दिँदैन भने क्या त्यो त
अन्डरवेयर दिन्छ?
दिन्छ।
अन्डरवेयरमा त के प्रब्लम छ र?
अनि दिउँसभरि अनि त्यहीँ बसिरह्यो, कोठामै बसिरह्यो।
अब योसँग बात माऱ्यो, उसको जिन्दगी गफ सुन्यो, चारजना केटाहरू चाहिँ जस्तो कि ग्याङ ग्याङ बन्ने क्या, ग्रुप भयो जस्तो।
त्यो नि एउटा इन्ट्रेस्टिङ कसैको सोधौ न। होइन कसो कोही कोही क्रिमिनलले केही सुनायो होला नि तिमीलाई इन्ट्रेस्टिङ स्टोरी, कोही परेको जोतको परेको, जोतको केसमा परेकोहरू कोही?
इन्ट्रेस्टिङहरू त धेरै जोतकोहरू नै हुन्थ्यो। त्योहरू त लास्टै लास्टै थियो नि त्यस्तो। अब कस्तो भन्ने, एउटा दाइको चाहिँ लास्टै इपिक थियो यार। कस्तो इपिक त सबैको कथा त कति सुन्ने भन्ने कुरा हो कि, वाक्क भन्छ दिनकै सकिसक्यो, नयाँ नयाँको सुनिसक्यो। त्यो के अरे ब्राउन सुगरवाला थियो क्या अरे होइन, 0 पोइन्ट कति ग्रामवाला थियो कि, यति दाना हो कि यति। अनि त्यसपछि कहाँ ग्यारेजमा कि कहाँ राखेको थियो अरे बिचराले। अनि त्यसपछि कहाँबाट पुलिस आएर त कहाँबाट ट्रेल निकालेर पक्रेर फोकट्या समातिदियो भनेर भन्दै थियो कि भाइ यार म त खान नि पाएको थिएन यार, त्यो त बाल्न नि पाएको थिएन यार, त्यो त्यत्रो कुनाको कहाँबाट निकालिदियो पुलिस कुकुर ल्याएर भनेर साइको बसिरहेको मान्छे आएर आज थुन्ने हेर न भन्छ। अनि उसको फेरि लाजिमपाटमा पुरा घर सर टाइपकै मान्छेहरू के पुरा एकदम त्यो पहिलाको रैथाने टाइपकै हुन्छ नि त्यो ऊ चाहिँ।
ब्राउन सुगर खाने भएपछि त ठुलै मान्छे त होला रे।
अनि त्यसपछि म त्यो लफडा भन्छ बाबु यहाँबाट अब तिमी निस्किहाल्ने हो, म त अलि दिन बस्नै पर्छ 90 दिन, तिमीलाई म सुरुको चाहिँ त्यो जे होस् अलिकति त्यो 90 दिन त्यो उसको चाहिँ।
खानेलाई 90 दिन रहेछ।
अनि मेरोमा गएर चाहिँ तिमी चाहिँ मेरै घरमा बस्नुपर्छ, अब तिमी मेरै घर बस्ने, अब तिमी मेरैमा बस मेरैमा खाऊ, अरू तिमीलाई मेरोमा जस्तो कसैलाई पनि सेफ हुँदैन। त्यो अन्य नेवार दाइ नै थियो होइन, लास्टै लास्टै माया गरेको यार त्यो मान्छेले।
हो
साइको साइकोहरू हुने के जे होस् त्यो हुन्छ नि।
गयो घर गयो
गएन नि कहाँ अब त्यो निस्केपछि त अनि सब आफ्नो निस्केपछि सब आफ्नो बाटो हो कि।
अनि हो कि होइन कन्फर्म गर्न त गयो होला नि।
इन्जिनियर केटाहरू भेट्ने पुरा भर्खरको ब्रोहरू एकदम खतरै कि हाम्रो जस्तै मतलब हुन्छ नि केटाहरू।
इन्जिनियर चाहिँ किन पर्छ जेलमा फेरि?
गाँजा
ए पढिरहेहरू चाहिँ
होइन जबै गर्ने प्रोपर गर्ने पुरा मतलब हुन्छ नि। अब केटाहरू कस्तो वाला हुँदो रहेछ भन्दा जिन्दगी अब त्यो छिरेपछि अब फोन अफ हो नि त। अब उनीहरूलाई टेन्सन मात्रै कि अब केटाहरूले या साथीहरूले या सबैले खोजेपछि म यत्रो दिन कहाँ थिएँ भनेर चाहिँ के भन्ने भन्ने एन्सर मात्रै सोच्ने क्या। अब व्यापार त चलिरहेछ नि त, अब अचानक गायबै भयो क्या मान्छे, अब हुन्छ नि अब कहाँ गयो कहाँ गयो, अब इन्स्टाभरि गाली आयो होला।
कहाँ गएर आइस भन्यो होला।
अब त्यो न त्यो डिएक्टिभेट गर्न भ्याएको छ न के भ्याउने नि अब त्यो त। अब न घरको मान्छेले हाम्रो छोरालाई समातेर लयो भन्न भ्याएको छ। अब त्यो चाहिँ कथा ठुलै बनाउनु पर्ने कि बिचराहरू। अब म जस्तो थोरै मिडियामा आयो त उनीहरू, अब त्यो बेला लफडा हुने कि बाहिर निस्केपछि के भन्ने हो टाइपवाला टेन्सन हुने कि।
है।
लाज टाइपको।
अँ, लाज टाइपको।
सुरज छ कुनै यस्तो एक्सपिरियन्स जेल परेको?
छैन।
पुलिस लफडावाला?
हुन्छ हुन्छ, बिस्तारै।
टचवुड, त्यस्तो नहोस् यार।
कस्तो नहोस्?
8 बज्न आँटेछ त यार, हो।
हामी कमाइदिउँ न यो भिडियोबाट $2000 कमाइदिउँ के सर।
कति बोलेर हामी 1.5 घन्टा बोलिसकेको छौँ त यार।
यो अपूर्वको केसमा मिसिया हो नि त।
ए अँ, तिम्रो त त्यति नै हो। त्योभन्दा अर्को नौलो त छैन केही पनि।
त्योभन्दा नौलो छैन।
होइन?
छैन, क्लिन हो।
ल, 1.5 घन्टा बोलिएछ साथी हो।
तर अब मेन कुरा चाहिँ के हो भन्दाखेरि है साथी, भ्यालु क्रिएसनमा चाहिँ काम गर्नुपर्छ होइन। मेन कुरा चाहिँ होइन, त्यो चाहिँ गर्नुपर्छ।
भोक पनि लाग्यो अब त यार, 8:30 बजिसकेछ। के छ ऱ्याप भनिदिउँ?
के हो, सरलाई के कुरा गर्नु थियो?
के गर्नु छ, के भन्नु?
छैन, मलाई त यसरी बसेर सुन्नु
ए अँ, ढ्यान्टाडानको बारेमा अलिकति भनिदिनु सकाइदिउँ न होइन।
ठिक छ, उहाँ त यहीँको मान्छे, किन दिनु पऱ्यो उहाँलाई त। ल, ढ्यान्टाडान पनि आइरहेको छ, एकदमै राम्रो रेस्पोन्स आइरहेको छ ढ्यान्टाडानको होइन। सो तपाईँहरूले माया त दिइरहनु भएको छ। सो मेरो सब्सक्राइबरहरू सबैजना गएर एकचोटि ढ्यान्टाडान हेरिदिनु होला, उहाँको ट्याग गर्छु च्यानल, सो ट्याग गरेर हेरिदिनु होला, त्यही हो होइन। अरू केही छ?
अरू केही
सो तपाईँ आइदिनु भएकोमा thank you so much. हाम्रो एङ्करको तर्फबाट तपाईँलाई एउटा सानो गिफ्ट दिन चाहन्छु, एङ्करको जोलो चार्जर, जसले राख्नेछ तपाईँको mobile super fast charging.
कसरी मसँग आइफोन छ भन्ने कुरो थाहा भयो। Thank you so much.
So with that note, I'm gonna see you guys in my next video. Until then, stay safe, take care of yourself. Bye bye.